नमस्कार, म नारायण सापकोटा। नेपालकै सेयर बजार बारेमा आज उद्योगपति विनोद चौधरीदेखि अरू लगानीकर्ताहरूले पनि सेयर बजारसँग सम्बन्धित भएर एउटा बोल्नुभएको छ। त्यही विषयमा एउटा स्टोरी प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ भनौँ न न्युज एजेन्सी नेपालका अनिस मिजार साथीको सहयोगमा मैले यो स्टोरी सेयरपुर च्यानलको लागि बनाउँदैछु र यसको चाहिँ हेडलाइन पुँजी बजारलाई नयाँ उचाइमा लैजान सक्ने मौद्रिक नीति ल्याउनुपर्छ भन्ने विनोद चौधरीको कोटबाट भनाइबाट राखेको छु मैले। अब सुरु गरौँ, यो सेयरको मूल्य बढ्दा के हुन्छ? अहिले नेपालको बजार समग्र आर्थिक क्षेत्र सुस्त छ। अब सुस्त हुनुमा काठमाडौँका साना व्यापारीहरूको लागि चाहिँ को बिजनेस गर्ने, काम गर्ने, जो रोजगारी स्वरोजगारी खोसिनु, त्यस्तै घर जग्गाको कित्ताकाट रोकिनु, सेयर धितोमा 15, पहिला 4 र 12, अहिले 15 र 20 करोडको सीमा लाग्नु, यी लगायतका कारणहरू, सहकारीको जुन ठगी छ यो अझ मेजर कारण हो नेपालको सेयर बजार भनौँ न समग्र अर्थतन्त्र सुस्त देखिनुमा। अब मन्दी अथवा सङ्कट भन्ने इन्डिकेटरहरूले त्यो देखाउँदैनन्, तर सुस्त चाहिँ हो, किनभने डिमान्ड बढेको छैन। अब डिमान्ड बढाउनुको लागि के हुनुपर्छ त? मान्छेहरूसँगको हातमा अथवा मान्छेहरूको सँग चाहिँ सम्पत्ति बढेको उनीहरूलाई फिलिङ्स हुनुपर्छ। फिलिङ्स मात्रले पनि पुग्छ, त्यसले चाहिँ नगदको खर्च गर्ने क्षमता उनीहरूको बढ्ने हुन्छ। अब सेयरको मूल्य बढ्दा चाहिँ के हुन्छ त भन्दा बजारमा डिमान्ड बढ्न सहयोग पुग्छ। अब एक किसिमले चाहिँ अन्तर्राष्ट्रिय बजारहरूको सेयर बजार हेर्दाखेरि र नेपालको सेयर बजार हुन त अब अन्तर्राष्ट्रिय अनुरूप भएकै छैन। न सेयर बजारमा घट्दा पनि कमाउन सक्ने, ट्रेड गर्न मिल्ने कुनै औजार छ, न बजारलाई त्यस्तो बनाइएको छ, न मार्जिन लेन्डिङ भनेर ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गरिएको छ। भएको त्यहाँमाथि पनि जुन सम्पत्ति हो, सेयर हो, त्यसलाई त्यतिकै राखेर लिन पाउने, कर्जा लिन पाउने अवस्थामा पनि 15 र 20 करोडको सीमा लगाइएको छ। अरू क्षेत्रगत सीमा त हुन्छन् नै, भनौँ न 45 खर्ब पुगेको बजार अहिले 34 खर्बको हाराहारीमा छ। भन्दाखेरि अब यो बजार चाहिँ तत्काल के देखिन्छ भन्दाखेरि सेयरको मूल्य बढ्दा के हुन्छ? मैले यहाँ सुरु लेखेको छु, सुस्त बजारमा माग बढ्छ। जब सम्पत्तिको मूल्य बढेको उपभोक्ताले ठान्छ अर्थात् आम मान्छेले ठान्छ, त्यसपछि उसले, मैले एउटा उदाहरणको लागि एउटा कार किन्छ, घर बनाउन थाल्छ, बजारमा गएर सामान किन्न थाल्छ, उसले चाहिँ खर्च बढाउँछ। जस्तै अब कार किन्दा नेपाल सरकारले चाहिँ करिब 300% कर पाउँछ अनि यही राजस्वले सरकारको खर्च गर्ने क्षमता बढ्ने हो। अब यो एक किसिमको विदेशी मुद्रा नै नभएको अवस्था हुन्थ्यो, सकिने अवस्था हुन्थ्यो। हिजो जुन एउटा आशंका बढेको थियो 3-4 वर्ष अगाडि, त्यो अवस्था त्यो बेलामा पनि नेपालीहरू विदेश जाने क्रम बढिरहेको थियो। जब नेपालको इकोनोमीमा रेमिट्यान्स आउने क्रम बढ्छ, युवाहरू विदेश जाने क्रम बढेपछि नेपालको इकोनोमी त्यसैले चल्दै आएको छ 2-2.5 दशकदेखि भनेदेखि अहिले आएर बिग्रिन्छ भन्ने अवस्था त्यो बेला पनि 3 वर्ष अगाडि पनि थिएन र अहिले पनि छैन। तर त्यहाँनिर चाहिँ के भने अब के हो त हाम्रो नेपालको इकोनोमीको त्यो सिनारियो भन्दाखेरि युवा विदेश पठाउने, रेमिटेन्स ल्याउने, अनि त्यही रेमिटेन्सले सामान आयात गर्ने, अनि त्यो आयात गरिएको भनौँ न उदाहरणको लागि पेट्रोलियम पदार्थ, उदाहरणको लागि कार, उदाहरणको लागि अन्य कुनै सामान आयात गर्ने, त्यसमा मनग्गे राजस्व उठाउने र त्यही आन्तरिक खर्च, साधारण खर्च जुन विकासमा सडक बनाउन, धारा पानी पुल बनाउन पैसा निस्किँदै निस्किँदैन, अनि त्यो राजस्वले साधारण खर्च पनि नपुग्ने अवस्था। अहिले चाहिँ पुँजीगत खर्च भनिन्छ, जुन विकास खर्चमा चाहिँ खर्च हो, त्यो भनौँ टोटलमा चाहिँ साधारण खर्च पनि नेपालको आम्दानीले थाम्दैन। अब त्यो अवस्थामा एक किसिमले आयातमा जुन प्रतिबन्ध लगाइयो, त्यो बेला अघि मैले भन्न खोजेँ, त्यो बेला आयातमा जुन प्रतिबन्ध लगायो त्यसको असर इकोनोमीमा पर्यो। अरू धेरै कुराहरू जग्गाको कित्ताकाट रोकिनु, अब यस्तो चाहिँ जुन आम मान्छेलाई इकोनोमीलाई असर पर्ने निर्णयहरू गर्छ ती मान्छेहरू चाहिँ कारबाहीको भागीदार हुनुपर्छ। इकोनोमीलाई के असर पर्छ नभनिकन त्यो पद पाएँ भन्दैमा, पावर पाएँ भन्दैमा जे पनि निर्णय गर्ने, त्यसको चाहिँ कुनै पनि असर भनौँ न त्यसको फ्युचरमा के असर पर्न सक्छ अर्थतन्त्रमा भन्ने कुनै अध्ययन गरेर त्यो अध्ययनको बेसमा निर्णय लिनुपर्ने हुन्छ। पद पाउने, पावर पाउने निर्णय गर्ने ठाउँमा बस्ने मान्छेहरूले त्यतिकै निर्णय गर्न, जे मन लाग्यो त्यही निर्णय गर्न गऱ्यो भने त घर त चल्दैन भने देश कसरी चल्छ? त्यो एउटा कित्ताकाट रोक्ने निर्णय चाहिँ त्यस्तै थियो। अब अहिले पछिल्लो समय फेरि परिचय पत्र बनाउने कुराले चाहिँ त्यो यता तयारी सरकारले अब परिचय पत्र दिने चाहिँ तयारी नै पूर्ण मान्छेहरूलाई गएर एप्लाई गर्ने बित्तिकै पाउने अवस्था चाहिँ नगरिकन सिम कार्डमा पनि परिचय पत्र बनेको छ। ठिक छ, त्यो परिचय पत्र चाहिन्छ, किनभने त्यसको डाटाहरू सबै मान्छेहरूको सबै कुराको इन्फर्मेसन हुनुपर्छ, राख्ने रहोस् एकै ठाउँमा एउटै नम्बरमा भन्नु त्यो राम्रो कुरा हो। तर त्यसको गोप्यता कायम रहनु पर्यो। गोप्यता कायम रहेन भने फेरि अब त्यो अन्य गतिविधि गर्ने मान्छेहरूले त्यो इन्फर्मेसन पायो भने अर्को के होला। अनि अहिले अब पूर्ण तयारी नगरिकन सिम लिन पनि परिचय पत्र चाहिन्छ भन्ने सबै कुरामा परिचय पत्र, पहिला परिचय पत्र मान्छेहरूको हात हातमा देऊ न, घर घरमा गएर तिमीहरू त्यो जनताले तिरेको कर खाएर लिएर बसेको मान्छेहरूले जनताहरूलाई दुःख दिने, आम पब्लिकलाई दुःख दिने मात्रै होइन नि। त्यो पब्लिकलाई पहिला त्यो परिचय पत्र हात हातमा देऊ अनि सबैतिर चाहिन्छ भन। जबकि पब्लिकलाई चाहिँ तिमीहरूलाई अब विदेश जानेहरूले त्यो परिचय पत्र नबनाइकन पासपोर्ट बनाउन नपाउने, पासपोर्ट नबनाइकन विदेश जान नपाउने, त्यस्तो त बाध्यता किन सिर्जना गर्छौ? मान्छेहरूलाई पहिला हात हातमा परिचय पत्र देऊ अनि सबैतिर लागू हुने भन्ने निर्णय गर। पहिला परिचय पत्र हात हातमा पुर्याउने काम गर्नु छैन, अनि त्यस्तै अनि सबैलाई बाध्य भनेर त मान्छेले दुःख दिने मात्रै काम कि त्यो इकोनोमीमा त्यो जग्गा कित्ताकाट रोक्ने भने जस्तै त्यस्तै मान्छेहरूलाई चाहिँ त्यो दुःख दिने निर्णय गर्ने ठाउँमा पुगेपछि, पावरमा पुगेपछि अनि त्यो चाहिँ एउटा चाहिँ सरकारी तलब भत्ता र सुविधा लिनेहरूको मात्रै देश बनाउने, त्यहाँ पुगेर जे निर्णय गर्न पनि पाइयो। कुनै एउटा अब राजनीति गर्नेहरूलाई मात्र दोष होइन, त्यसमा कर्मचारीहरू दोषी होलान्, अरू जो जो सरकारी तलब भत्ता सुविधा लिने छन् तिनीहरूले त पब्लिकलाई त हेर्दै हेरेन। पब्लिक भने त तिनीहरूको त के त्यो अब के दास हो। निर्णय गर्ने तरिका हेर्दाखेरि चाहिँ पब्लिकलाई चाहिँ आम नागरिकलाई चाहिँ जुन मालिक मान्नुपर्ने, भगवान मान्नुपर्ने, एउटा सम्मान गर्नुपर्ने ठाउँमा तिमीहरूले चाहिँ जहिले पनि दुःख दिने, कसरी दुःख दिने भन्ने मात्रै निर्णय गर्छौ। तत्कालै कुनै त्यसको असर के पर्छ भन्ने त्यो निर्णय गर्छौ। त्यस्तै निर्णय चाहिँ अहिले यो सेयर बजार सेयरको मूल्य बढ्नु हुँदैन भनेर सरकारी निकायमा बस्नेहरूले लिइरहेका नीतिहरूले पनि अर्थतन्त्र प्रभावित भएको छ। अरू धेरै पार्टहरू छन्, त्योमध्ये चाहिँ एउटा बजारमा माग बढाउने चाहिँ एउटा सेयरको मूल्य जुन अब संसारभरि चाहिँ सेयरको मूल्य बढिरहेको छ, नेपालमा किन बढ्नु हुँदैन होइन, नेपालमा चाहिँ बढ्नु हुँदैन भनेर अब यो नीति, विभिन्न नीति, अब कहिले सेयर कर्जा नीति, कहिले के कहिले के, त्यस्तै गरेर नीतिहरू ल्याइन्छ। र अहिले पछिल्लो समय चाहिँ यो सेयर तितो कर्जा सेयर जुन 15-20 करोड अहिले एक सेयरको मूल्य क्रास भएको छ वाणिज्य ब्याङ्कहरूको, त्यो सेयर उठाउँछु म लोन लिएर भन्नेले सस्तोमा सेयर किन्नै पाएन नि। यो 15-20 करोडको जुन सीमा लगाइयो त्यसले त त्यो बढी उठाउँछु भन्ने 1 अर्बको सेयर अहिले उनीहरूले म यसलाई धितो राख्छु, म चाहिँ 50 करोड कर्जा लिन्छु र म अहिले सस्तोमा आएको बेलामा सेयर उठाउँछु भन्ने पाएन नि। त्यसले त अवरोध सिर्जना गर्यो र बजारमा माग पनि बढ्न सकेन। किनभने नेपालको इकोनोमीमा अहिले विदेशी मुद्राको सञ्चित त टन्नै छ, विदेशी मुद्राको सञ्चित कम होला, आयात धेरै भएर सकिएला भन्ने अवस्था त होइन नि त। त्यो अर्थतन्त्र चलाए बनाउन बनाउन त त्यो विदेशी मुद्राको सञ्चित जम्मा पारेर राखेर मात्रै अर्थतन्त्र बलियो हुने होइन। त्यो त चलायमान हुनु पर्यो, सरकारले राजस्व पाउनु पर्यो, अनि बजारमा चाहिँ त्यो भनौँ न एकदम बजार चलायमान हुनु पर्यो कुनै पनि रूपमा। त्यसको लागि सेयरको मूल्य बढ्नुपर्ने हुन्छ। र त्यो जुन भनौँ न अब सङ्कट, चरम मूल्यवृद्धि अनियन्त्रित भएको बेलामा सेयरको मूल्य बढ्नुपर्छ भन्ने कसैले भने त्यो गलत हुन्छ। मूल्यवृद्धि चाहिँ अब 10% 20% अब यस्तो हुँदै गइराखेको अवस्था हो भने त्यो अर्को अवस्था। तर नेपालको अवस्थामा त अहिले मूल्यवृद्धि पनि धेरै तल छ, ब्याजदर पनि तल आएको छ, ब्याङ्कमा निक्षेप थुप्रेको छ, कर्जा यता नि जानु हुँदैन उता नि जानु टाइट गरिएको छ। अब इकोनोमीमा कर्जा लिने मान्छेहरू भएन भने इकोनोमी कसरी भाइब्रेट हुन्छ? अब त्यो विषयमा अब नजानेको नबुझेको भन्न यो अर्थतन्त्रको पदहरू लिएर बस्ने मान्छेहरूले भन्न सक्ने अवस्था त छैन, तर किन त्यस्तो गरेको भन्ने एउटा चाहिँ प्रश्न चाहिँ खडा हुन्छ। अब सेयरको मूल्य बढ्नै हुन्न भन्नेहरू किन हाइभी भएको होलान्? त यिनीहरूको यो चाहिँ अर्थतन्त्रको समग्र क्षेत्रको बारेमा चाहिँ अलि अध्ययनै कम भयो। यिनीहरूले अन्तर्राष्ट्रिय बजारको ज्ञान लिनै खोजेनन्, जे बोल्छन् त्यो थाहा नै नपाइकन, अब कसैको नाम मैले नलेखौँ, उनीहरूको कुरा सुन्दाखेरि सेयर बजारमा कस्तो छ के छ भनेर बोल्दाखेरि अन्तर्राष्ट्रिय बजारमा के छ त्यो कुरालाई अवलम्बन गर्नु पर्यो नि। ल एउटा अध्ययनै गर्ने हो भने भारतमा के छ, भुटानमा के छ, बङ्गलादेशमा के छ, पाकिस्तानमा के छ, चिनमा के छ, दक्षिण कोरियामा के छ, अमेरिकामा के छ, एउटा भनौँ न इकोनोमीका सबै क्षेत्रमा चाहिँ कम्तीमा यी देशहरूमा कस्ता नीति अवलम्बन गरिएका छन्, लगानीका लागि कस्ता नीति अवलम्बन गरिएका छन्, सेयर बजारमा के के कुराहरू छन्, ती त सामान्य बेसिक कुरा। ल भुटानको कुरा त गर्न सकिन्छ त, ती इन्डियाको कुरा त गर्न सकिन्छ त, अमेरिकाको कुरा नि प्रविधि लान नसक्ने भन्ने के छ र? त्यो गर्न सकिने भन्ने त होइन, तर गर्ने इच्छै भनौँ न त्यो अब एउटा स्टक एक्सचेन्ज ल्याउने कुरामा अवरोध सिर्जना गर्ने, एउटा धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्ने कुरामा त्यत्रो राजनीति गरेर बस्ने भनेको त त्यो त काम गर्न खोजिएकै होइन। त्यस कारण अब अनि त्यसपछि अब अलिकति सेयर बजार बढेपछि चाहिँ के हुन्छ भने सेयर बजार चाहिँ अब अर्थतन्त्र सुध्रिँदै सुध्रिसक्नु, जब बिग्रिनुभन्दा अगाडि नै सेयरको मूल्य घटिसक्छ भने अर्थतन्त्र अब सुध्रिँदैछ भन्ने बित्तिकै चाहिँ त्यो सेयरको मूल्य पहिले बढिसक्छ। भनौँ अब अहिले संसारभर हेर्ने हो भने ब्याजदर एकदम हाई लेभलमा छ, ब्याजदर घट्न थालेकै छैन, तर बढ्ने क्रम रोकियो भने चाहिँ संसारभरका सेयर बजार चाहिँ अल टाइम हाई, एकपटक मात्रै होइन। अब अमेरिकाको सेयर बजार भने चाहिँ त्यो पहिलाको हाई क्रस गरिकन त्योभन्दा माथि 35-36 पटक अल टाइम हाई बनाइसक्यो। भारतको सेयर बजार त्यस्तै छ, जापानको त्यस्तै छ। भनौँ न अब संसारका सबै केही देश बाहेक, चीन बङ्गलादेशहरू बाहेक, अब नेपाल बाहेक सेयरका बजार चाहिँ संसारभर नै बढिरहेको छ। अब नेपालमा अब हुन त त्यो बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाइएकै छैन, त्यस कारण अब त्यो पनि अब नबढ्नुको। अब रियल इस्टेटमा चाहिँ के हुन्छ भने रियल इस्टेट चाहिँ अर्थतन्त्रसँगै त्यहाँ चाहिँ अनि डिमान्ड बढ्ने हुन्छ, कारोबार बढ्छ, अनि त्यसले बजारमा डिमान्ड बढाउँछ। यसले राजस्वको सरकार राजस्व बढाउँछ। डन्डी इँटा जस्ता जुन अब त्यहाँ धेरै सामानहरू प्रयोग हुन्छ, कति त्यो एउटा अध्ययन भएको थियो, त्यसमा धेरै सयवटा सामानहरू चाहिँ एउटा घर बनाउँदाखेरि प्रयोग हुन्छ, त्यहाँ रोजगारी सिर्जना हुन्छ, चौतर्फी रोजगारी। डन्डी उद्योगका मान्छे जब बिजनेस बढ्छ त्यहाँ डन्डी उद्योगमा रोजगारी बढ्छ, इँटा उद्योग इँटाको उत्पादनले इँटाको क्षेत्रमा रोजगारी बढ्छ, त्यसको चौतर्फी असर हुन्छ। अब भनेको बबल क्रिएट हुनुपर्छ भनेको होइन। अब त्यो अब सामान्य अलिकति मूल्य बढ्यो भने बबल क्रिएट, अब जग्गामा चाहिँ अलिकति नेपालको सन्दर्भमा मूल्य त्यो सेयरको तुलनामा धेरै नै बढेको छ भन्न सकिन्छ, किनभने सेयरको मूल्य त खास बढेकै छैन। कसैले यो 20-25 वर्ष अगाडि किन्नेले बाहेक 15 वर्ष अगाडि किन्नेले पनि नेपालको सेयर बजारमा कमाएको छैन। भनौँ न कोही अपवादमा हुनसक्छ केही प्रतिशत, तर धेरै मान्छेहरूले गुमाएकै छन् अथवा उही अवस्थामा छ, उनीहरूको पैसाको भ्यालु घटेको छ, पैसा बनाउन सकेको छैन। तर सेयरमा लगानी, जग्गामा लगानी गर्नेहरूले चाहिँ 15 वर्ष अगाडि लगानी गर्ने, 10 वर्ष अगाडि लगानीहरूले पनि धेरै पैसा बनाएका छन्। नेपालको सेयर बजारमा जग्गाकोमा लगानी गर्नेहरूले चाहिँ नकमाएको होइनन्, तर सेयरमा लगानी गर्नेहरूले कमाएका छैनन्। अब यो सेयर र जग्गाको मूल्य जुन भनौँ न मूल्य कारोबार मात्रै बढ्ने अवस्था हुँदाखेरि पनि सरकारी को राजस्व बढ्ने हुन्छ। त्यहाँ कारोबार मात्रै बढ्ने अवस्था हुनु पनि त्यहाँ मान्छेहरूले चाहिँ लगानी गर्नको लागि, उनीहरूलाई चाहिँ कारोबार गर्नको लागि, किनबेच गर्नको लागि त त्यो वातावरण त तयार हुनु पऱ्यो। अब अहिले कर्जाको माग बढेको छैन। अब के भनिन्छ भने अब सेयर बजारमा चाहिँ जानु हुँदैन, कर्जा जानु हुँदैन, रियल इस्टेटमा कर्जा जानु हुँदैन, अनि फलानु क्षेत्रमा कर्जा जानु हुँदैन, उत्पादनशील क्षेत्रमा त्यसरी कहाँ हुन्छ? उद्योग गर्ने व्यापार गर्छ, व्यापार गर्ने सेयरमा लगानी गर्छ, फेरि सेयरमा लगानी गर्ने उद्योग खोल्छ, त्यसरी चक्रमा चल्ने। जो जोखिम लिने क्षमता भएका मान्छेहरू छन् तिनीहरूले लगानी गर्ने हुन् सेयर बजारमा पनि। उद्योग र व्यापार गर्नेहरू मान्छेहरू भने जोखिम लिने क्षमता भएका मान्छेहरूले हो। यो चाहिँ कुनै सेयर बजारमा छुट्टै मान्छे कहीँ अर्कै ग्रहका मान्छे आउने होइन, त्यही आर्थिक क्षेत्रका त्यही उद्योग गर्ने, त्यही व्यापार गर्ने मान्छेहरूले सेयरमा लगानी गर्ने हुन् केही प्रतिशत बाहेक, नत्र अनि त्यही सेयर बजारमा लगानी गर्ने मान्छेहरूले उद्योग र व्यापार गर्ने हुन्। इकोनोमी त्यसरी भाइब्रेट हुने हो। अब यो भनौँ न, अब अहिले फेरि मैले अघि नै अलिकति उल्लेख गरेँ, अहिले कर्जाको माग किन नभएको होला त? ओहो, कर्जाको मागै छैन भनेर महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तित्वहरूको सुन्न पाइन्छ। जब तपाईँहरू यो सेयर कर्जामा जाने 12 र 15 करोड व्यक्तिले 4 करोड पहिला, अनि त्यसपछि 12 करोड तोकेको, अनि त्यसपछि अहिले पछाडि सुधारिएको भने 15 करोड लिन पाउने व्यक्तिले सेयर धितो कर्जा अनि 20 करोड लिन पाउने संस्थाले भनिएको छ, जबकि मार्जिन लेन्डिङ सुरु भएकै छैन। त्यहीँ भारतमा हेर्नुहोस्, तपाईँको सेयर बजारमा मार्जिन लेन्डिङ 1 लाख तपाईँसँग भयो भने 3 लाख अथवा 4 लाखको मार्जिन कर्जा तपाईँले उपयोग गर्न पाउनुहुन्छ र पनि तपाईँको सेयर धितो राखेर अन्यथा गर्नलाई कर्जा लिन कहाँ रोकिएको छ भारतमा अथवा अरू कुनै देशमा? त्यो एउटा आइपिओमा 20 लाखभन्दा लिन पाइँदैन, कर्जा दिँदैन भन्ने कुरालाई अहिले चाहिँ भारतमा 20 लाखभन्दा दिँदैन भनेर भनिएको छ। भारतमा त्यो आइपिओको एउटा प्रावधान हो, नत्र सेयर धितो राखेर कर्जा लिन नपाउने, सम्पत्ति धितो राखेर कर्जा लिन नपाउने भन्ने कहाँ हुन्छ? कुन देशमा हुन्छ त्यो? त्यस्तो कहीँ हुँदैन। तर त्यहाँमाथि त्यो सँगै मार्जिन लेन्डिङ, ब्रोकर मार्फत मार्जिन लेन्डिङ पनि त्यो सेयरमा कारोबार गर्नेहरूको लागि नै हो, सुरु गरिएको छ। ती भारतमादेखि अरू त्यो सबै प्राय सबै मुलुकमा छ नेपालमा बाहेक। अब त्यो ब्रोकर मार्फत त्यो एउटा सुरु पनि नगर्ने, उल्टो त्यो सेयर धितो राखेर कर्जा लिने कुरालाई पनि कन्ट्रोल गर्न खोजेको छ। अब सेयर बजार, रियल इस्टेट विश्वका कुनै पनि देशहरूमा अब त्यो भनौँ न कुनै मन्दीको अवस्थामा बाहेक त्यहाँ मूल्य कहीँ घटेको छैन। सेयर बजार सेयरको मूल्य पनि घटेको छैन, सेयर बजार पनि बढिरहेको छ, रियल इस्टेटको मूल्य पनि बढिरहेको छ। अब जुन देशको अर्थतन्त्र बलियो छ त्यो देशमा त्यसरी अब भोलि अर्थतन्त्र कमजोर भएको, मन्दी आएको, सङ्कट आएको र मूल्यवृद्धि अनियन्त्रित भएको बेलामा त त्यो जे पनि हुन्छ त्यो अलग कुरा हो, नत्र सामान्यतया अर्थतन्त्र सङ्कटमा नपरेको अवस्था नपरेको बेलामा चाहिँ कुनै पनि देशको सेयर बजार र रियल इस्टेटमा को मूल्य चाहिँ घटेको हुँदैन। अब जब मन्दीमा जान थाल्छ, सङ्कटमा जान थाल्छ, त्यति बेला त्योभन्दा अगाडि नै सेयर बजार घट्न थालिसक्छ र अनि सुधार हुनुभन्दा अगाडि नै सेयरको मूल्य बढ्न थाल्छ। अब रियल इस्टेटको मूल्य चाहिँ अर्थतन्त्रको त्यो इन्डिकेटरहरूको सँगसँगै अगाडि बढेको देखिन्छ। अब अर्थतन्त्रको ऐना मानिएको पुँजी बजार, नेपालको पुँजी बजार चाहिँ 4 वर्षदेखि उठ्न सकेको छैन भन्दा नि अब अहिले अलिकति यो केही दिनमा राजनीतिक नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्ने भनेपछि अलिकति सुधार भएको छ। जस्तो अब 2204 अङ्कमा पुगेको छ नेप्से, भनौँ 1807-10बाट मा चाहिँ देखि 2200 को गरेर साइडवेमा चलिरहेको छ र अहिले त्यही साइडवे भनौँ रेसिस्टेन्स एरिया सप्लाई जोनमै पुगेको छ। अब यो राजनीतिक माहौल नेपाली काङ्ग्रेसको समर्थनमा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुने र अर्थमन्त्री पनि एमाले नै राख्ने र अझ भनौँ नेपालको अर्थतन्त्रमा अझ पुँजी बजारले चाहिँ बढी विश्वास गर्ने विष्णु पौडेल नै अर्थमन्त्री हुने कुराले चाहिँ अझ बजारमा लगानीकर्ताहरूमा सकारात्मक एउटा मनोविज्ञान विकास भइरहेको देखिन्छ। अब अहिले अलिकति सुधार भएको छ नेपालको सेयर बजार, नसुध्रेको होइन, तर त्यसलाई सुधार मान्न मिल्दैन। जस्तो अब संसारभरका पुँजी बजारहरू चाहिँ अल टाइम पहिलाको पुरानो हाईबाट पनि 35 पटक 30 पटक all time high, new all time high बनाइराखेका छन् भने अब नेपालको सेयर बजार चाहिँ पहिलाको त्यो अवस्थामा नपुग्नु, अब भ्यालु कम्पनी भनिएका कम्पनीहरू खास गरेर वाणिज्य ब्याङ्कको सेयर मूल्य क्र्यास हुनु होइन, अब त्यो अवस्था त्यहाँ चाहिँ अब केही यसो किनबिन कारोबार हुने जस्तो देखिए मात्रै पनि तर बजारमा चाहिँ त्यो आकर्षण माहौल देखिँदैन। अब पुँजी बजार नै संसारभरकोले अर्थतन्त्रको ऐना मान्छ र देशका सबै क्षेत्रमा यसले प्रभाव पारेको हुन्छ। पुँजी बजारलाई स्वतन्त्र र आफ्नै गतिमा चल्न दिनुपर्ने भए पनि नेपालमा चाहिँ नियमनकारी निकायहरूले चाहिँ उनीहरूको नीति मार्फत घटाउने र बढाउने नीति लिन्छन्। अब उनीहरूको चाहिँ खल्तीबाट उनीहरूलाई के मन लाग्छ, अब बजार चाहिँ अब बढाउनु पर्यो भन्यो भने उनीहरू नीति खुकुलो नरम लिन्छन्, अब घटाउनु पर्यो भन्यो भने उनीहरूले कडा नीति लिन्छन्। भनेपछि उनीहरू शासकहरूलाई जुन पदमा बस्छन् ती मान्छेहरूलाई जे लाग्छ त्यही नै हो होइन। त्यो बजारलाई चल्न दिनुपर्छ नि त। 100 रुपियाँको सेयर चाहिँ बजारले 10,000 रुपियाँ पुर्यायो भने त्यो 10,000 रुपियाँले पुगेको सेयर कति हुनुपर्ने भन्ने चाहिँ त्यो बजारले निर्णय गर्छ, बजारलाई निर्णय गर्न दिनुपर्छ। अब यो 10,000 रुपियाँ बढी भयो भनेर एउटा राष्ट्र ब्याङ्क जस्ता अर्थ मन्त्रालय जति ध्रुवपत्र बोर्ड जस्ता निकायहरूले हस्तक्षेप गर्ने बोल्ने होइन नि त, त्यो बजारलाई नै निर्णय गर्नु दिउ न कति हुनुपर्ने हो, त्यो बजारले गरिहाल्छ नि। अब तर अब घटाउनु पनि नीतिले घटाउने, बढाउने पनि बढाउने नीतिले बढाउने ल्या नीतिगत हस्तक्षेप गरेर भएपछि त त्यो बजारप्रति लगानीकर्ताहरूको विश्वास नै हुँदैन। र नेपालको सेयर बजारमा अहिलेसम्म नै भइरहेको खास गरेर यो सेयर कर्जासँग सम्बन्धित अहिलेको नेतृत्व राष्ट्र ब्याङ्कको नेतृत्वले मात्र भनेको होइन, यो 20औं 25औं वर्षदेखि सेयर बजारलाई चाहिँ मौद्रिक नीतिले राष्ट्र ब्याङ्कले चलाउँदै खेलाउँदै आइरहेको छ र अहिले पनि त्यही नै छ। जस्तो अहिले पछिल्लो समय चाहिँ राष्ट्र ब्याङ्कले 78 साल भदौ 8 गते ल्याएको मौद्रिक नीति मार्फत नेपालको पुँजी बजारलाई नियन्त्रण गर्ने र ब्याङ्किङ क्षेत्रको जुन कर्जामा सेयर कर्जाको काप लगाउने जस्तो व्यवस्थाले पुँजी बजार माथि उठ्न नसकेको हो र अझ भ्यालु कम्पनीहरूको सेयर मूल्य क्रास भएकै हो, डिमान्ड नभएको, सप्लाई अझ बढाएको। अझ सेयरको सप्लाई बढाउन बोनस सेयर भन्ने अपराध भन्ने सब सप्लाई बढाउन चाहिँ सबै सक्रिय हुने नियामक निकायदेखि त अब भनौँ न ब्याङ्कको व्यवस्थापन सबै सक्रिय हुने, तर डिमान्ड पनि बढाउने काम उनीहरूले गर्नुपर्छ नि त। बजारमा के सेयरको मूल्य अहिले जुन जति भए पनि हुने हो, हिजो आइपिओको प्राइसमै आए हुने हो, त्यसरी सप्लाई बढाउनुहुन्छ। त्यो अब सप्लाई बढाउने निर्णय गर्ने हो भने डिमान्ड पनि बढाउने काम तपाईँहरूको हो नि त। तपाईँहरूले जसरी सप्लाई बढाउनको लागि अप्र सेयर जारी गर्नुभयो, पुँजी सेयर बोनस सेयर जारी गरेको गरे हुनुहुन्छ, त्यस्तै गरेर अब कम्पनीले आफ्नो सेयर आफैले बाइब्याक गरेर डिमान्ड पनि बढाउनुहोस् न। त्यो संसारभरि चलेको कुरा छ त, आफ्नो सेयर आफैले बाइब्याक गर्ने, नेपालमा चाहिँ किन नहुने त्यो अब त्यो डिमान्ड बढाउने काममा चाहिँ कसैले ध्यान नै दिँदैन। डिमान्ड बढाउने कुरा गऱ्यो भने चाहिँ बजारमा चाहिँ त्यो खेलाडीहरूले गरेका त्यो एकदम हल्का कुरा जुन कि त्यो अब अनि सप्लाई बढाउने काम त तपाईँहरूले गरे हो नि त। हकप्रद सेयर बनाउने, सेयर जारी गर्ने भन्ने, यति अर्बबाट यति अर्ब पुँजी पुर्याउने भन्ने काम, सेयरको सङ्ख्या थपेको थपै गर्ने गरेको, त्यो काम कसले गरेको? तपाईँहरूले गरेको नि त। त्यसै गरी डिमान्ड बढाउने काम पनि त तपाईँहरूले गर्नु पऱ्यो। अब त्यो काम भन्यो भने चाहिँ त्यो बजारले गर्ने भन्दैन हुन्छ उहाँहरू, अब भने गैर जिम्मेवारपूर्ण कुराहरू गर्नुहुन्छ। यसरी सरकारले लिएको पुँजीबजार सम्बन्धी नीतिले पारेका नकारात्मक असरको भुमरीबाट बजार अझै पनि बाहिर निस्कन सकेको छैन। सरकारले यो 4 वर्षको अवधिमा सरकार भन्नाले अब सरकार भनेपछि धितोपत्र बोर्ड पनि पर्छ, अर्थ मन्त्रालय पनि पर्छ, अरू निकाय पनि पर्छन्, राष्ट्र ब्याङ्क पनि पर्छ। सरकार भनेको त्यो 25 जना मन्त्री मात्रै त होइन नि। अब ती कुनै पनि निकायबाट चाहिँ त्यो पुँजी बजारलाई चलायमान बनाउने प्रयास भएको छैन। बरु अब भनौँ 4 करोड र 12 करोडको कर्जाको सीमा ल्याउने, 15 र 20 करोड पुर्याउने सुधार गरेको भनेर, तर लगानीकर्ताको मनोबल चाहिँ यही कर्जा सीमाको, कर्जा लिन्छ कि लिँदैन उसले अलग कुरा हो। उसले सस्तो ब्याजदरमा पायो, नाफा हुने अवस्था देखियो भने इन्भेस्टरले कर्जा लिन्छ। अब ब्याजदर महँगो भयो, बजारमा नाफा हुने अवस्था देखेन भने उसले कर्जा लिँदैन। तर अब त्यसले चाहिँ भनौँ न, अब त्यही सेयर धितो राखेर उसले सेयरमा मात्र लगानी गर्छ भन्ने नि त होइन नि। उसले उद्योग व्यापार गर्न सक्छ, अरू रोजगारी सिर्जना गर्ने काम गर्न सक्छ। त्यो त सम्पत्ति हो, सम्पत्ति धितो राखेर त जे गर्न पनि पाउँछ, सुन चाहिँ राखेर गर्नु पाउँछ, जे पनि गर्नु पाउँछ भने सेयर पनि त सेयर सुनको जति पनि मान्यता नपाउने सेयरले नेपालमा अब त्यो अवस्था देखिएको छ नि त। अब त्यस्तै मौद्रिक नीतिको जुन समीक्षा मार्फत चाहिँ सेयर कर्जाको जोखिम भारलाई 150बाट 125मा झारियो, अनि 4 र 12को सीमालाई चाहिँ 15 र 20 करोड पुर्याइयो। पुँजी बजार तैपनि खास सुधार देखिएन, तर अहिले अलिक राजनीतिक माहौल चेन्ज हुने अवस्थाले अलिकति मनोविज्ञान चाहिँ अलिकति परिवर्तन भएको हो। मुलुकको अर्थतन्त्र चलायमान बनाउनको लागि पुँजी बजारलाई चलायमान बनाउनै पर्छ। जुन अघि मैले भने डिमान्ड बढाउनको लागि मान्छेहरूको चाहिँ 1 करोडको सम्पत्ति 1.5 करोड भयो भन्ने बित्तिकै उसले कार किन्छ र अनि मैले उदाहरण दिएको, अनि त्यो कारबाट चाहिँ सरकारले 300% राजस्व उठाउँछ होइन। अब त्यो एउटा कार आयात हुँदाखेरि नेपालमा एउटा त्यो पसलहरू जुन कारको सामान बेच्ने पसलहरू, कार मर्मत गर्ने पसलहरू मार्फत रोजगारी सिर्जना हुन्छ, त्यहाँ मार्फत पनि सरकारले ट्याक्स पाउँछ। अनि त्यो जुन कार उसले किन्छ, किस्ताबन्दीमा किन्छ, अनि त्यो पैसा कमाउनुको लागि जो कार किन्ने मान्छे छ ऊ अझ बढी सक्रिय हुन्छ। त्यो इकोनोमीमा मान्छेहरूलाई त्यो कार भनेको चाहिँ एउटा विलासिताको वस्तु मान्ने जमाना त्यो गइसक्यो। अहिले अब कार भनेको चाहिँ एउटा सामान्य वस्तु हो। अब सामान्य वस्तुकै रूपमा त्यसबाट चाहिँ इकोनोमीलाई झन् भाइब्रेट बनाउन दिनुपर्छ होइन। अब मुलुकको अर्थतन्त्र चलायमान बनाउने हो भने एउटा चाहिँ अब यो बजारलाई नि अब टु वे भनौँ न, नेपालको सेयर बजार अब वान वे, मूल्य बढे मात्रै कमाउने छ, घटे कमाउने औजारहरू पनि छैन, बजारहरू पनि छैन। अब इन्डेक्स चाहिँ नेप्से नै भनौँ, बढ्दाखेरि पनि कमाउने, घट्दाखेरि पनि कमाउने एउटा त्यति मात्रै औजार राखिदिने हो भने पनि त्यो बजारको उनै सुन्दरता नै फरक हुन्छ। अब त्यहाँ यो डे ट्रेडर्स भनेर मार्जिन लेन्डिङ ब्रोकर मार्फत सुरु गरिदिने र मार्केट टु वे बनाइदिने हुने, केही मात्रै टु वे घट्दाखेरि पनि कमाउने केही मात्रै औजार ल्याइदिने, त्यसको लागि चाहिँ यो कमोडिटी स्टक एक्सचेन्ज चाहिन्छ, त्यो अप्सन मार्केट सुरु गर्न। त्यति मात्रै होइन, त्यहाँ चाहिँ लाखौँ मान्छेहरू चाहिँ जो युवा र अलिअलि पैसा भएका मान्छेहरू चाहिँ डे ट्रेडर भनेर दिनभरि त्यही कारोबार गरेर त्यसमा चाहिँ स्वरोजगार अब कमाउने घाटा लाग्ने उनीहरूको क्षमतामा भर पर्ने कुरा हो, त्यसमा व्यस्त हुन्छन्। अब त्यो भनौँ न मान्छेलाई चाहिँ व्यस्त बनाउने त्यो स्वरोजगार उ गर्ने कामहरूमा चाहिँ गर्दैन। अब सेयरको मूल्य चाहिँ अब के कस्तोसम्म भनिन्छ भने अब त्यो चाहिँ मूल्य धेरै घटबडै गर्नु हुँदैन। म संसारभरको बजार हेर्नु पऱ्यो नि, मूल्य कति घटबड हुन्छ भन्ने। एउटा सानै घटनाले, एउटा सानै गभर्नरको, अर्थमन्त्रीको, प्रधानमन्त्रीको एउटा सानो बोलीले मूल्यमा कस्तो असर पार्छ, अन्तर्राष्ट्रिय बजार हेर्नु पऱ्यो नि। सेयरको सेयर भनेकै घट्ने र बढ्ने हो, त्यो अचम्मसँग घट्छ, अचम्मसँग बढ्छ, त्यही भयो सेयर बजारको नियम। त्यो संसारभरि त्यस्तो। नेपालमा चाहिँ के भन्छन् भने जानकार हौँ, अर्थतन्त्रका ज्ञाताहरू भन्ने त्यो सेयरको मूल्य चाहिँ यसरी उच्च रूपमा घटबड, उच्च रूपमा घटबड हुने नै त्यसको नेचरै त्यो हो, उच्च रूपमै घटबड हुनुपर्छ, अनिखेरि मात्रै त्यो घट्ने मात्रै अथवा बढ्ने मात्रै भयो भने त्यो बजारै भएन नि। त्यहाँ चाहिँ कुनै एउटा राम्रो कुराले चाहिँ एकदम बजारलाई स्वाटै माथि लान्छ भनेपछि कुनै एउटा नराम्रो कुराले बजारलाई स्वाटै तल ल्याउन सक्छ र अर्को दिन फेरि त्यसको अर्को विपरीत बाटोमा जान सक्छ। तर बजारलाई टु वे गराइदिनुपर्छ, अनि मात्रै मान्छेहरू चाहिँ त्यहाँ इन्भल्भ हुन्छन् र अनि भएको पुँजी लगेर सिध्याउने जस्तो कि अहिले चाहिँ पासो थापे जस्तो सेयर बजार बनेको छ, अहिले चाहिँ मान्छेहरूलाई चाहिँ त्यहाँ लगेर पासो थापिदिएर डुबाइदिने जस्तो बजार बनाइदिएको छ। अनि पोलिसी मार्फत हस्तक्षेप गरेर बजारलाई चाहिँ उ गरिने कन्ट्रोलमा राखेको छ। अब त्यो भनौँ न अब 78 भदौ 2 गते 3198 अङ्कमा पुगेको नेप्से भदौ 3 मा कारोबार भइरहँदा 3200 अङ्क पार गरेर बजार ओह्रालो लागेको थियो। 4 वर्षअघि 3200 अङ्क पार गरेर ओह्रालो लागेको नेप्से राज्यको प्राथमिकता नपर्दा अहिलेसम्म पनि त्यही तहमा पुग्न सकेको छैन। भनौँ 1800बाट अलिकति 400 अङ्क अहिले सुध्रेको हो 20% भन्नाले। अब के भनिन्छ अर्को भने चाहिँ न्यून तहबाट बजार जब 20% बढ्छ त्यो चाहिँ बुल मार्केटमा टर्न हुन्छ र अनि उच्च तहबाट जब 20% मार्केट घट्छ अथवा त्योभन्दा बढी घट्छ त्यो चाहिँ बियर मार्केट हुन्छ भने अब 3200बाट 1800 आउँदाखेरि त चरम बेरिस मार्केट थियो। अनि अब यसबाट 20% सुधार भएको अहिले हुनाले चाहिँ अब चाहिँ बजार बुलिस मोडमा पुगेको चाहिँ भन्न सकिन्छ। अब भनौँ न 3200 अङ्कमा पुग्दा पुँजी बजारमा सूचीकृत धितोपत्रहरूको कुल पुँजीकरण चाहिँ झन्डै 45 खर्ब हुनाले 44 खर्ब 68 अर्ब रुपियाँ रहेकोमा हाल चाहिँ 34 खर्ब छैन 35 खर्बमा झरेको छ। लगानीकर्ताहरूले चाहिँ भनौँ न अब यो चाहिँ संस्थापक र प्रमोटर सेयर दुवैको कुल मूल्य हुन्छ। नेपालको रियल बजारमा चाहिँ जुन साधारण सेयरकै चाहिँ त्यो बजारमा किनबेच हुने भएको हुनाले त्यो रियल इन्डिकेटर चाहिँ साधारण सेयरको हुन्छ, फ्लोट इन्डेक्स हुन्छ। हामीले त्यो समग्र इन्डेक्स पनि लाई चाहिँ यो संस्थापक सेयरलाई नि सजिलै किनबेच गर्न गर्ने अवस्था नभएको हुनाले त्यो कुल बजार पुँजीकरण र त्यो कुल नेप्से छ नि त्यो त्यति विश्वासयोग्य नै छैन। त्यसमा चाहिँ अब त्यो फ्लोट इन्डेक्स र जुन साधारण सेयरको जुन कुल बजार पुँजीकरण छ त्यो चाहिँ विश्वासयोग्य हुन्छ। तर पनि अहिले संस्थापक सेयरको समय 34 खर्ब 35 खर्ब मानिएको छ। अब संस्थापक सेयरको मूल्य कसो, अब तपाईँको संस्थापक साधारण सेयरको मूल्य 500 भयो भने संस्थापक सेयरको मूल्य 200 250 हुन्छ होइन। अब त्यो तर अब अन्तर्राष्ट्रिय बजार समग्र संसारभरि चाहिँ के हुन्छ भने तपाईँको बजारमा जति मूल्य छ इन्टु सेयर गर्दाखेरि बजार पुँजीकरण आउनुपर्छ अनि त्यो आधारमा ठुलो कम्पनी हुन्छ। नेपालको सेयर बजारमा चाहिँ अहिले त्यो पुँजी कति चुक्ता पुँजी पुर्यायो भन्ने आधारमा ठुलो कम्पनी भन्ने गऱ्यो, त्यो होइन। त्यसको उसको बजारमा सेयर मूल्य कति छ त्यो सेयर मूल्य इन्टु उसको सेयर सङ्ख्या इक्वल टु बजार पुँजीकरण। त्यही बजार पुँजीकरणको आधारमा चाहिँ कुन कम्पनी ठुलो हो भन्ने कुरा नाप्ने हो। अहिले संसारमा चाहिँ ठुला कम्पनी अमेरिकामा 3 ट्रिलियन डलरका कम्पनी एप्पल, माइक्रोसफ्ट र निभिडिया, जुन संसारकै पब्लिक कम्पनीमा संसारकै ठुला कम्पनी हुन्। अब ती 3 ट्रिलियन डलरका कम्पनीको के आधारमा भएका हुन् भने त्यो बजारमा सेयरको मूल्य इन्टु उनीहरूको सेयर इक्वल टु बजार पुँजीकरण, अनि त्यही बजार पुँजीकरणको आधारमा उनीहरू ठुला कम्पनी भयो। त्यो अरू इन्डिकेटरहरू केही अन्य कुरा गर्न काम लाग्छन्, तर बजारको सेयर मूल्य इक्वल टु share into share सङ्ख्या इक्वल टु बजार पुँजीकरण र बजार पुँजीकरणकै आधारमा चाहिँ कुन कम्पनी ठुलो कुन कम्पनी सानो भन्नुपर्ने हुन्छ। अब यो भनौँ न अहिले 20 अर्बको हाराहारीमा कारोबार भइरहेको बजारमा अब 3 अर्ब 2 अर्बमा पनि झऱ्यो। अब अहिले पछिल्लो दिनमा चाहिँ 7 अर्ब पनि पुगेको छ सेयरको कारोबार। अब यो के सेयरको कारोबार भने त 18-20 अर्ब दैनिक कारोबार नै हुने रहेछ नि त होइन। अब त्यो अवस्था किन सिर्जना नगर्ने, अझ योभन्दा बढी किन हुन नहुने? दैनिक कारोबार चाहिँ अब यस्तो पोलिसीगत हस्तक्षेप छ, सेयर कर्जाको क्याप अथवा सेयरसँग सम्बन्धित कर्जा लिने कुरा अथवा कुनै पनि पोलिसीहरू चाहिँ स्थिर कम्तीमा 10 वर्ष नचलाउनु एउटा नीति ल्याएपछि त्यो बजार सुधारको कुरा मात्रै गरौँ। अब के गरिएको छ भने स्टक ब्रोकरलाई चाहिँ कमिसन घटाउने भनेर पोलिटिक्स गरेको छ। अब कमिसन घटाउने कुरा त्यो कति लगाउने भन्ने स्टक ब्रोकरलाई नै छोडिदिएर ब्रोकरले फ्रीमा गर्न सक्छ, तिमीले कमिसन तोक्ने होइन सरकारले। अथवा उसको चाहिँ खर्च चल्न पुगेन, तिमीले औजार दिएकै छैन बजारमा, धेरै औजार दिनु पऱ्यो नि त, घट्दा कारोबारको ट्रेड गर्न मिल्ने औजार दिनु पऱ्यो। नेप्से के अरे जुन अप्सनहरू छ त्यो बजार चाहिँ कमोडिटी मार्केट सिर्जना गरेर कानुन सबै तयार भएको छ, तत्काल सिर्जना गर्न दिनु पऱ्यो। गर्दाखेरि उसले कुनै एउटामा चाहिँ लगाउँछ, चार्ज लगायो भने कुनै एउटा फ्री गर्न सक्छ, तिमीले त्यो शुल्क तोड्नै रोक्नै पर्दैन, घटाउनै बढाउनै पर्दैन। त्यो ब्रोकरले कति कमिसन लिने भनेर सरकारले तोकेर बस्ने हो। त्यो केही काम नभएर बजार सुधार गर्नुपर्ने कुरा चाहिँ केही नगर्ने, अब स्टक ब्रोकरको कमिसन तोकेर बस्ने सरकार भनेको। अब त्यसरी अब सल्लाहकारहरू कस्ता हुन्छन्, त्यो नचाहिनेहरू सल्लाह दिने होइन। अब यो भनौँ अब बजारमा सेन्टिमेन्ट तिनवटा कुराहरू हुन्छ। कम्पनीको फन्डामेन्टल एउटा मेजर कुरा हो, लङ टर्म इन्भेस्टमेन्टको लागि बलियो कम्पनी, त्यसको व्यवस्थापनदेखि त्यसको इन्डिकेटर, त्यसले हरेक वर्ष नाफा कमाउने। मेन कुरो चाहिँ त्यसको के हुनु पऱ्यो भने, जस्तो अब मैले सुझाव दिँदा चाहिँ के भन्छु भने रिटर्न अन इक्विटी, उसले उसको सम्पत्तिमा, कम्पनीले आफ्नो सम्पत्तिमा 10% कम्तीमा कमाएको हुनुपर्छ। त्यो बाहेकको सेयरमा लङ टर्म इन्भेस्टमेन्ट नगर्नुहोस्। सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने, ट्रेड गर्ने भनेको त हेर्नुहोस् नेपालको बजार वान वे हो। अब त्यसमा गर्ने के हो भने अब जुन बढ्दै जान्छ त्यो भने चाहिँ अलिकति नाफा लिनको लागि त्यो किन्ने हो, भोलिपल्ट पर्सिपल्ट अथवा बिहान किनेर बेलुका फाल्दैन हो।
सेल गरिदिइहाल्ने हो। त्यो सर्ट टर्म ट्रेड गर्न चाहिँ जुन कम्पनीमा पनि सकियो होइन। अब त्यो चाहिँ बढ्दै वान वे बजार भएको भएर त्यो बढ्दै गएकोमै इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो अहिले कति कम्पनीहरूको चाहिँ नपत्याएर रूपमा देखिन्छ नि, कुनै पनि अहिले मात्रै होइन कुनै पनि, त्यो किनभने चार्टले बढ्दो देखाउँछ, सर्ट टर्म ट्रेडरहरू त्यसमा चाहिँ प्रवेश गर्छन्। अब त्यसमा चाहिँ टु वे घटे पनि कमाउने भइदियो भने चाहिँ त्यो मूल्य धेरै माथि बजार त्यो जुन घटे पनि कमाउने औजारहरू जब बजारमा इन्ट्रोड्युस हुन्छ त्यसपछि चाहिँ के हुन्छ भने सर्ट सेल गरेर घटे पनि कमाउनेतिर गइदिन्छ। एउटा मूल्य चाहिँ बढ्नै नपर्ने रूपमा बढ्यो कुनै कम्पनीको भने अब केही मान्छेहरूले चाहिँ त्यहाँ मूल्य बढेर कमाउनेतिर किन्छन् भने केही मान्छेहरूले चाहिँ मूल्य घटेतिर गएर सर्ट सेल गरेर कमाउनेतिर जान्छन्। त्यस कारण अनि त्यो मूल्यको ब्यालेन्स हुन्छ, जुन बढ्नु नपर्ने कम्पनीको मूल्य बढिरहेको छ भने त्यसको मूल्य ब्यालेन्समा ल्याउँछ त्यो टु वे मार्केट हुँदाखेरि। अब त्यो पनि बिस्तारै होला। अब बजार सुधारका कामहरूमा चाहिँ भनौँ न एउटा कम्पनीको फन्डामेन्टल हो, अर्को चाहिँ चार्ट, प्राइस चार्ट जुन हामी टेक्निकल एनालाइसिस भन्छौँ, प्राइस चार्ट मेजर कुरा हो। अनि त्यही अर्को कुरा चाहिँ बजारको सेन्टिमेन्ट, जस्तो अहिले काङ्ग्रेस र एमालेको सरकार बन्ने भन्ने कुराले एउटा बजारमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट गर्यो, एउटा भाइब्रेट उ गर्यो। भनेपछि यो तिनवटा कुराको संयोजन नै सेयरको मूल्य हुन्छ त्यहाँ चाहिँ। अनि कम्पनीको सेयरको मूल्य के भन्छ भने कुनको बढ्नै नपर्ने बढ्यो, कुनको घट्नै नपर्ने घट्यो। अब भनेको कुनैको मूल्य कुनै एउटा दुईवटा कम्पनीको बजारमा अन्तर्राष्ट्रिय बजारमा पनि हुन्छन् चाहिँ पम्प एन्ड डम्प भन्छ, एकदम आकाशीय मूल्य माथि लैजाने तर त्यहाँबाट फेरि सेल गरेर डम्प गर्ने। अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ बढ्दाखेरि चाहिँ कमाउँछ भने घट्दाखेरि नि कमाउने हुन्छ, त्यसकारण टु वे बजार भयो। अब नेपालको बजारमा चाहिँ मूल्य माथि लैजाने अनिखेरि चाहिँ त्यहाँबाट प्रफिट बुक गर्ने, अब घट्दाखेरि चाहिँ कमाउने ठाउँ नभएको हुनाले त्यो पम्प एन्ड डम्प हुने केही कम्पनीहरू बाहेक अरू त मूल्य बजारले तोक्ने हो। कसरी स्वाभाविक र अस्वाभाविक हुन्छ, डिमान्ड एन्ड सप्लाई हो त्यो। सप्लाई कम हुन्छ डिमान्ड बढ्छ, अनि सप्लाई धेरै हुन्छ डिमान्ड घट्छ। भनेपछि डिमान्ड घट्दाखेरि के हुन्छ, मूल्य घट्छ। डिमान्ड बढ्दा के हुन्छ, बढ्छ, मूल्य बढ्छ। हुने चाहिँ त्यति नै हो। त्यहाँनिर चाहिँ कुनै कम्पनीको मूल्य बढाउने, कोही मान्छेहरूले चाहेर भनौँ न 1-2 करोडका कुनै कम्पनीहरू छन् भने केही मान्छे मिलेर बढाउन सक्छ। त्यो 1-2 करोडका कम्पनी बाहेकमा चाहिँ त्यो मूल्य चाहिँ कुनै व्यक्ति विशेषहरूले मिलेर बढाउँछन्। अब एउटा जुन 10जना मिलेर गर्छु भन्यो भने त्यहाँ चाहिँ के गरिदिन्छ 9जनाले भने चाहिँ प्रफिट बुक गर्ने सेल गरिदिइहाल्छ। त्यो कसले भनेर आफ्नो पैसा खल्तीको पैसा अरूले भन्न मान्छ र? अनि अहिले जसले किनिरहेको छु भन्छन् तिनीहरूले बेचिरहेका हुन्छन्, तिनीहरूले बेचिरहेका हुन्छन् तिनीहरूले किनिरहेको छु भन्छन्। त्यहाँ सधैँ कुरा कसले गर्छ त्यो? त्यस कारण त्यो ग्रुपले गर्दा के गर्दा त्यो त सम्भव कुरै होइन त्यो। त्यस कारण यो मूल्यमा पनि जुन जुन रूपको कमेन्टहरू आउने गर्छ त्यो एकदमै गलत छ। अब लगानीकर्ताहरू चाहिँ बजारबाट धेरै निस्किसकेको जस्तो भनौँ न। अब बजारमा 3200, 3000, 3700 अङ्क नेप्से पुग्दाखेरि 2700 पुग्दाखेरि इन्ट्री गरे, अब घटेर 1800 आयो, धेरै लगानीकर्ताहरू निस्किए। अब लगानीकर्ताहरू निस्किने गुमाउने भनौँ न, मैले केही इन्टरभ्यू सेयरपुर च्यानलमा नै हालेको छु। सेनाको जागिर छोडेर उसले सेयर बजारमा लगानी गर्यो, पैसा डुबायो। अनि एउटा चाहिँ साथीले ल युएईमा गएर काम गरेर आउनुभयो, सेयर बजारमा लगानी गर्यो, पैसा डुबायो। यसरी धेरै छन् जो मान्छेहरू चाहिँ सेयर बजारमा प्रवेश गरेका छन् र डुबेका छन्। अब पोलिसी कस्तो भने अब बजार बढिरहेको छ भने चाहिँ मान्छे चाहिँ त्यही चर्चा सुन्छ र बजारमा इन्ट्री गर्छ। अब तपाईँले सेयर कर्जा मार्फत अथवा कुनै ट्याक्स मार्फत अब चलाइदियो, सरकारी निकायमा बस्ने पदमा बस्नेहरूलाई त रमाइलो त्यो, किनभने तिनीहरूले त्यो कुरो वास्तविक धरातलमा गएर कुनै अध्ययन नै गर्दैनन्। उनीहरूले त्यो मान्छे आएको छ, एउटा सामान्य मान्छे इन्ट्री गरेको छ, उसको पुँजी डुब्छ भनेर सोच्छन् र सोच्दै सोच्दैन। त्यसो भए त्यो नीति चलाउँदै चलाउँदैन थिए। त्यो अब बजार चाहिँ उसको बजारको नियमअनुसार चल्थ्यो नि त, यदि पोलिसी नचलाए, पोलिसीमा ले हस्तक्षेप नगर्ने हो भने। अब पोलिसी हस्तक्षेप गरेर चाहिँ बजारलाई चाहिँ भनौँ न लगानीकर्ताहरूलाई धेरै डुबाइएको छ। अब राष्ट्र ब्याङ्कले ल्याउने जुन अब आगामी मौद्रिक नीतिमा चाहिँ विगतमा भएका जुन टाइट गरिएका कुराहरू छन् तिनीहरू हटाउँछ भने हटाउनुपर्छ भन्ने धेरै लगानीकर्ताहरूले माग गरेका छन्, आशा गरेका छन्। अब के गर्छ अब त्यो राष्ट्र ब्याङ्कको कुरा हो, उसले अब के ठान्छ होइन लगानीकर्ताहरूले। अब राष्ट्र ब्याङ्कमा नि के भयो भने अब तपाईँको संसारभरि चाहिँ त्यो एउटा मौद्रिक नीति तय गर्ने एउटा कमिटी हुन्छ। अब नेपालको राष्ट्र ब्याङ्कमा चाहिँ त्यो भएन। नेपालको राष्ट्र ब्याङ्कमा चाहिँ अब गभर्नर र सञ्चालक समितिहरूको मात्रै भयो, अन्त नि हुन्छ, गभर्नर र सञ्चालक समिति हुन्छ। अब तर त्यसमा चाहिँ त्यो मोनिटरी पोलिसी हरेक महिना चाहिँ त्यो मोनिटरी त्यो एउटा बैठक बस्ने त्यो एउटा कमिटी हुन्छ। त्यो कमिटीमा चाहिँ बहुमत गभर्नरले भने निर्णय त्यहाँ लागु हुँदैन, अर्थमन्त्रीले भने चाहेको निर्णय त्यहाँ लागु हुँदैन। अर्थमन्त्री त्यो कमिटीमा हुने त होइन, तर गभर्नर त्यो कमिटीमा हुन्छ र त्यो कमिटीको हेड हुन्छ मौद्रिक नीति तय गर्ने। अनि तर गभर्नरले भनेको गभर्नर अल्पमतमा पर्न सक्छ, तर त्यही नीति कार्यान्वयनमा आउँछ। जस्तो अदालतमा अहिले आउँछ नि, नेपालको अदालतको एउटा उदाहरण दिन सकिन्छ। जस्तो बहुमत 3जना न्यायाधीशले गरेको निर्णय चाहिँ 2जना न्यायाधीशको एउटा धारणा, 3जना न्यायाधीशको एउटा धारणा भयो भने 3जना न्यायाधीशले गरेको निर्णय चाहिँ फैसला हुन्छ नि। हो, त्यस्तै एउटा कमिटी चाहिँ मौद्रिक नीति तय गर्ने कमिटी नेपालको केन्द्रीय ब्याङ्कमा आवश्यक देखिन्छ। यहाँ चाहिँ कुनै अब भनौँ न त्यो बहुमत र अल्पमत कुनै एउटा व्यक्तिले सोचेको गरेको मात्रै ठिक हुँदैन नि त। त्यहाँ त अब 10जना 15जनाको एउटा कमिटी बनाइदिने हो। त्यसमा चाहिँ जस्तो कस्तो मान्छेहरू राख्ने, उपेन्द्र महतो जस्तो लगानीको चाहिँ संसारै बुझेको मान्छेहरू, विनोद चौधरीहरू जस्तो जो चाहिँ लगानीको बारेमा चाहिँ चाहिने नीति के हो होइन, उनीहरू त आफू खालिरहेका मान्छेहरू हुन् नि। त्यो विनोद चौधरीहरू जस्तो, उपेन्द्र महतोहरू जस्तो मान्छे त्यो कमिटीमा राख्ने, अथवा एफएनसिसिआईको अध्यक्ष जुन पहिला राख्ने व्यवस्था गरिएको छ त्यो हटाइयो बिचमा, त्यो एकदमै गलत हो। किनभने लगानीको कुरा, लगानी गर्दाखेरिको रिस्क, जोखिम, त्यो पीडा सबै सहेर आएका हुन्छन् उपेन्द्र महतो, विनोद चौधरीहरूले। अनि तिनीहरूलाई चाहिँ कस्तो नीति चाहिन्छ, कस्तो नीति बजारलाई ल्याउनुपर्छ भन्ने वास्तविकता थाहा हुन्छ। त्यस कारण ती मान्छेहरूसहित भएको एउटा कमिटी, अब त्यसको भनेको अर्थ विश्वम्बर प्याकुरेल जस्ता मान्छेहरू अथवा राष्ट्र ब्याङ्कको पनि का पूर्व एक दुईजना अनि सबै त्यो राष्ट्र ब्याङ्कका पूर्व कर्मचारीहरू मात्रै ले त्यो सब बजारका सबै किसिमको मान्छेहरू भनौँ न, अर्थशास्त्र भन्नुमा बुझेको मान्छे, अनि उद्योग र व्यापार गरेको एकदमै देश विदेश सबै बुझेको, अमेरिकामा कस्तो नीति छ भन्ने बुझेको एउटा होस्, भारतमा कस्तो नीति छ भन्ने बुझेको एकजना होस्, चीनको नीति कस्तो छ भन्ने बुझेको एकजना होस्, जापानको नीति कस्तो छ, लगानी नीति, आर्थिक नीति कस्तो छ भन्ने बुझेको एकजना होस्, होइन। अब त्यो बुझेका सबै मान्छेहरूको एउटा संयोग भनौँ न, लगभग 10जनाको 15जनाको एउटा चाहिँ कमिटी बनाइदिनु, त्यसले ल्याउने नीति कस्तो हुन्थ्यो होला अनुमान गरौँ। अब अहिले कुनै नेतृत्व व्यक्तिलाई मैले आलोचना गर्न खोजेको होइन, मैले पनि कुनै निर्णय चाहिँ म मात्रै बसेर गर्नु र अरू 15जना एक्सपर्ट बसेर गर्नुमा त त्यो निर्णय त फरक हुन्छ नि त। उनीहरूको फरक फरक त्यो भ्यूहरू आउँछ त्यहाँ, त्यसले चाहिँ फाइदा गर्छ देशलाई कि बेफाइदा गर्छ भन्ने कुरामा बढी मन्थन हुन्छ र एउटा चाहिँ राम्रो पोलिसी आउँछ। त्यस कारण यो एउटा कमिटी बनाउने र यो चाहिँ भनौँ न एउटा चाहिँ अब गभर्नर नियुक्त गर्दाखेरि पनि एउटा चाहिँ अमेरिका कम्तीमा ल अमेरिका, जापान, भारत, चीन, दक्षिण कोरिया, यी यति देशहरूको चाहिँ लगानी नीति, आर्थिक नीतिहरूको बारेमा चाहिँ अलिक राम्रो ज्ञान भएको मान्छेहरू, अझ त्यहीँ पढेको, त्यहीँ बिजनेस गरेको मान्छेहरू फर्केर आएको छ, अथवा त्यहाँ त्यो कुनै रूपमा त्यो विषयमा जानकार भएको मान्छेहरू ल्याउने हो भनेदेखि धेरै फरक पर्छ आर्थिक क्षेत्रमा। र बाह्य नीतिहरू जुन चाहिँ प्रगति गरेका देशहरूले कसरी प्रगति गरेका छन् भन्ने नीतिहरू ल्याउँदाखेरि त्यो प्रगतितर्फ जान सकिन्छ। अब अलिकति पूजा, अब यो विनोद चौधरी जुन चाहिँ उद्योगपति हुनुहुन्छ र नेपाली काङ्ग्रेसको सांसद पनि हुनुहुन्छ, उहाँले चाहिँ एउटा पुँजी बजारलाई फेरि नयाँ उचाइमा लैजानुपर्ने मौद्रिक नीति आवश्यक छ भन्नुभएको छ। अब उहाँको चाहिँ अब जुन दृष्टिकोणले उहाँले भन्नुभएको हुन्छ, जुन दृष्टिकोण उहाँसँग हुन्छ, त्यो अब उहाँको कुनै समय मैले आलोचना पनि गरेको छु, कुनै समय समर्थन पनि गरेको छु, त्यो आर्थिक नीतिगत तहमा हुने कुरा हो कुनै कुराहरूमा। अब तर जति कुराहरू उहाँहरूले बुझ्नुहुन्छ, उपेन्द्र महतोहरूले, विनोद चौधरीहरूले, मैले अरू अरू नै छन् त्यहाँनिर, मैले कसैको नाम नलिएको, यो दुईजना चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा अलिक पपुलर भएको हुनाले मैले उहाँहरूको नाम लिएँ। अरू धेरै यस्ता मान्छेहरू चाहिँ अब उद्योग वाणिज्य महासङ्घका अध्यक्ष जो हुन्छ, एउटा कमिटी पोलिसी फर्मेसन गर्दाखेरि अब त्यो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष अथवा भनौँ जुन चाहिँ सरकारको एउटा सचिव हुन्छ, राष्ट्र ब्याङ्कको एउटा कर्मचारी हुन्छ भने तिनजनाको कमिटी बनाउँदाखेरि एकजना निजी क्षेत्रको मान्छे पनि राख्ने गरौँ न, अनिखेरि त्यो बराबर ब्यालेन्समा हुन्छ। तपाईँ 9जनाको कमिटी बनाउने हो भने 3जना निजी क्षेत्रको मान्छे राख्ने गरौँ, जो उद्योग व्यापार लगानी गरेको छ, रोजगारी सिर्जना गरेको छ। अब भन्नुहोस् त, जागिर खाने मान्छेले त राज्यबाट सुविधा लिएको मात्रै हो। त्यो उद्योग व्यापार गर्ने मान्छेले भनेको त उसको आफ्नो पुँजी जोखिममा राखेर आफूले जोखिममा बसेर त्यो उसले काम गरेको हुन्छ। त्यो जागिर खाने मान्छेहरूलाई को सोचाइ चाहिँ जति उसले त कुनै जोखिम लिएकै हुँदैन, उसलाई त जोखिम लिनुपर्ने परेकै हुँदैन, उसले त सुविधा मात्रै लिएको हुन्छ। राज्यबाट तलब भत्ता, अब भनौँ न अब चिनाजानी भएका उस भनौँ एम्बेसीदेखि अरू निकायहरूबाट लिने सुविधाहरू, विदेश भ्रमण होइन, अब गाडी कार सबै सुविधा लिने वर्ग मात्रै हो सरकारी जागिर तलब भत्ता खाने मान्छेहरू भनेको त। तर बिजनेस गर्ने, लगानी गर्ने मान्छेहरू भनेको त उसले त राज्यबाट के लिएको हुन्छ? उसले त राज्यलाई कर दिएको हुन्छ, समाजलाई रोजगारी दिएको हुन्छ। त्यो त त्यो कन्ट्रिब्युट गर्ने मान्छे त त्यो देशलाई त कन्ट्रिब्युट गर्ने मान्छे त त्यो हो नि, त्यो उद्योग र लगानी गर्ने व्यापार गर्ने मान्छे हो नि।
अब त्यो अलिकति सोचमा पनि बिस्तारै सुधार आउँदै जाला। अब जस्तो अब विनोद चौधरीले अब म मेरा कुराहरूसहित अब धेरै लामो हुने भएको भएर यो विनोद चौधरीकोले जुन एउटा नयाँ मौद्रिक नीति आउँदाखेरि चाहिँ पुँजी बजारलाई चाहिँ नयाँ उचाइमा लग्नुपर्ने भन्नुभएको छ। उहाँले केही दिन अघि संसदको अर्थ समिति बैठकमा बोल्दै पुँजी बजारमा देखिएको सुस्ततालाई चलायमान बनाउने मौद्रिक नीति ल्याउन आवश्यक रहेको बताउनु भएको थियो।
क्यापिटल मार्केट पटक पटकको परिवर्तनबाट अब चाहिँ नि त क्यापिटल मार्केटमा के हुने हो कि आम मान्छेको पुँजी जसले धेरै ठुलो 3000 पुगेको 2000मा पुग्दाखेरि मान्छेले पुँजी त गुमायो नि, त्यो कुनै 8-10वटा बिजनेस हाउसले गुमाएको होइन, त्यो आम जनताले गुमाएको हो त्यो पैसा। त्यो अब त प्रोभोक हुन्छ कि अगाडि बढ्छ कि भन्यो, फेरि एकाध दिन अलिकति 10 20 30 40 पोइन्ट बढ्यो, फेरि जस्ताको त्यस्तै। र अर्को मलाई चाहिँ नि अलिकति कहाँनिर चाहिँ चिन्ता लागिरहेको छ भन्नु होला भने कि म हरेकचोटि कता कता चाहिँ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बिचमा त्यो सिफ्टिङ अफ the owners भन्छ नि, जिम्मेवारी अर्थमा बजेटमा पनि हेरेँ योपालि। अब अर्थ बाँकी कुराहरूलाई त अब मोनिटरी पोलिसीले सम्बोधन गर्ने नै छ भनेर अर्थमन्त्रीको भाषण नै प्रमाण छ। बिचमा एकदम स्ट्रङ पार्टनरसिप र तालमेल भएन भने चाहिँ फेरि पनि यो अहिले भइरहेको वर्तमान स्थिति र यो दुर्घटना चाहिँ नि झन् अगाडि बढ्ने कुरो निश्चित छ। त एकदम समय सही छ, एउटा सरकार बदलिन लागेको बेला छ, एउटा स्थायी सरकार आउने वातावरण बन्दैछ, त्यो बेलामा नयाँ मोनिटरी पोलिसी आइरहेको बेला छ। मोनिटरी कन्ट्रीका अगाडि इन्भेस्टमेन्टदेखि डिमान्ड क्रिएसन, पिपुलको हातमा क्यापिटल जाओस्, पैसा जाओस् ताकि उसले खर्च गर्न सकोस्, त्यसको टुल, त्यसको सबभन्दा ठुलो इन्स्ट्रुमेन्ट भनेको राष्ट्र ब्याङ्कले ल्याउने मोनिटरी पोलिसी नै हो। अब आउने नयाँ सरकारले बजेट के गर्ला त्यो पछिको कुरा हो। त म चाहिँ नि आग्रह गर्न चाहन्छु कि अब चाहिँ समय आयो इकोनोमीलाई एक्सप्यान्ड गर्नका लागि के गर्नुपर्ने हो त्यो किसिमको चाहिँ नि मोनिटरी पोलिसी आओस्, इन्भेस्टमेन्टलाई अट्र्याक्ट गर्ने चाहिँ नि इन्भेस्टमेन्ट मोनिटरी पोलिसी आओस्, पिपुलको हातमा क्यापिटल जाने मोनिटरी पोलिसी आओस्, एसएमईका यो चाहिँ नि बहुतै चाहिँ नि दुःख लाग्दो धर चाहिँ नि स्थिति छ त्यसलाई एड्रेस गर्ने मोनिटरी पोलिसी आओस्, क्यापिटल मार्केटलाई फेरि एकचोटि नयाँ उचाइमा लिएर जान सक्ने।
र सांसद चौधरीले पुँजी बजारमा सुधार हुने आशा र विश्वास लगानीकर्तामा गुब्दै गएको पनि उल्लेख गर्नुभएको थियो। उहाँले पुँजी बजार 3200बाट 2000मा आउँदा कुनै 8 देखि 10वटा बिजनेस हाउसले मात्रै पुँजी नगुमाएको उल्लेख गर्नुभयो। अब यसमा भन्छु, अब आम मान्छेहरूले पुँजी गुमाएका छन्। अब नेपालको सेयर बजारमा आइपिओ सहित गर्ने 62 लाख भनिन्छ अहिले, अनि सेकेन्डरी मार्केटमा 20, 22, 25 लाख मान्छेहरूको 20-22 लाख अनुमान गरिएको छ। यो हेर्दाखेरि त भनेको हरेक घर परिवारलाई छुने भइसक्यो अब सेयर बजार। अब त्यहाँमाथि अब के गरियो भनेदेखि अब वैदेशिक रोजगारीमा जानेहरूलाई आरक्षण भनिएको छ। नयाँ कम्पनीको आरक्षण, नयाँ कम्पनी आइपिओ पनि आरक्षण गर्छन् कहीँ, नयाँ कम्पनी चल्छ भन्ने ग्यारेन्टी हुन्छ? त्यो कुन सोचले ल्याइएको थियो? जस्तो अब नयाँ कम्पनी हाइड्रो पावर कम्पनी स्थानीयलाई आरक्षण भनिएको छ होइन, स्थानीयलाई आरक्षण दिएर उसले चाहिँ बाख्रा बेचेर पैसा हाल्नुपर्ने होइन। अब आरक्षण दिने हो भने उसलाई अर्को उसले बाख्रा बेचेर पैसा हाल्नुपर्ने नगरिकन दिनु पऱ्यो नि त आरक्षण दिने हो भने। वैदेशिक रोजगारमा जानेहरूलाई आरक्षण भनिएको छ। यो अलिकति सोच जुन छ यो चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। जुन आइपिओ भनेको चाहिँ जोखिमयुक्त क्षेत्र हो सेकेन्डरी मार्केटभन्दा। अब उहाँले चाहिँ जस्तो 8-10 बिजनेस हाउसमा पुँजी नकमाएको कुरा उल्लेख गर्नुभयो, किनभने नेपालमा चाहिँ हरेक कुरामा त्यही 8-10वटा बिजनेस हाउसलाई फाइदा गराइयो भनिन्छ। कहाँ गरेको छ? जसले हुन्छ अप्ठ्यारो पारेको छ। नेपालमा चाहिँ बिजनेस गर्ने मान्छेहरूलाई, व्यापार गर्ने मान्छेहरूलाई, सानो व्यापार गर्नेहरूलाई होस् कि ठुलो बिजनेसम्यानहरूलाई होस्, तिनीहरूलाई जसले हुन्छ सरकारी तलब र भत्ता सुविधा खानेहरूले जहाँ हुन्छ पहिले पछि असिलो गराइएको छ। उनीहरूलाई त तिमीले 4जना 10जना मान्छेलाई कसरी बढी रोजगारी सिर्जना, लाइसेन्स लिन गयो भने लाइसेन्स नदिएको छ, उसले कमाउँछ भनिएको छ, तर त्यो समाजमा उसले रोजगारी कति सिर्जना गर्छ। एउटा कम्पनीको तपाईँ लाइसेन्स, म कुनै कम्पनीको अब उल्लेख यहाँ यो भिडियोमा नगरौँ, लाइसेन्स रोक्नुको अर्थ के हुन्छ? तपाईँले समाजमा रोजगारी सिर्जना गर्न चाहिँ अवरोध सिर्जना गरेको हो। त्यो तपाईँको सरकारी जुन पदमा बसेर तपाईँले पर्सनल बेनिफिटका लागि एउटा म यो फलानु काम गर्छु भन्ने उद्योग व्यापार लाइसेन्स दिनु भएन, रोक्नुभयो, अवरोध गर्नुभयो, कुनै कम्पनी बन्द गर्नुभयो, तपाईँले गर्नुभयो समाजमा रोजगारी सिर्जना गर्न अवरोध गर्नुभयो र युवाहरूलाई विदेश पठाउनु भएको हो। तपाईँहरूले नेपालमा जुन अवसर सिर्जना गर्नुपर्ने हुन्छ त्यसमा अवरोध गरे। त्यसै प्रसङ्गमा विनोद चौधरीले यो 8-10वटा बिजनेस हाउसलाई मात्रै पुँजी गुमाएको छैन सेयर बजारमा भनेर चाहिँ आम मान्छेहरूले पुँजी गुमाएको छ सेयर बजारमा।
उहाँले भन्नुभयो, बजार अगाडि बढ्छ कि भन्यो जस्ताको तस्तै देखिन्छ। सांसद चौधरीले अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क बीचको जिम्मेवारी नभएसम्म अहिलेको अवस्था कायम रहने पनि बताउनुभयो। उहाँले संसदमा बजेट भाषण गर्दा पूर्व अर्थमन्त्रीले मौद्रिक नीतिले सम्बोधन गर्ने बारे स्पष्ट बोलेको भन्दै अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीचमा समन्वय र मजबुत तालमेल गर्न नसके दुर्घटना हुने निश्चित रहेको पनि उल्लेख गर्नुभयो। उहाँले पुँजी बजार सुधार गरी समग्र अर्थतन्त्र सुधार गर्ने ठिक समय आएको बताउनुभयो। त्यस्तै पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेलले आउने मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले मार्जिन प्रकृतिको कर्जामा राखिएको अधिकतम 15 र 20 करोडको कर्जाको सीमालाई खारेज गर्नुपर्ने भयो। अब यो मार्जिन प्रकृतिको भनिएको छ, त्यो मार्जिन प्रकृतिको हुँदै होइन, त्यो सेयर धितो कर्जा हो। अब भन्ने बेलामा मार्जिन प्रकृतिको भनेको के भने मसँग 1 लाख रुपियाँ भयो भने 3 लाख रुपियाँ सो त मैले एउटा निवेदन एप्लाई गर्ने बित्तिकै ब्रोकर मार्फत त्यो एक्सेस पाउनुपर्छ। मसँग 1 लाख रुपियाँको सेयर छ मेरो एकाउन्टमा भने 3 लाख रुपियाँको अरू थप 3 लाख रुपियाँ अथवा 4 लाख रुपियाँको सेयर किन्न सक्ने क्षमता भएको त्यो मार्जिन एकाउन्ट हो, मार्जिन लेन्डिङ हुन्छ। त्यो अहिले जुन सेयर धितो राखेर सेयरको मूल्यको 180 दिनको 70% 60% लिने भनेको त्यो चाहिँ अहिले सेयर धितो कर्जा हो र त्यसलाई मार्जिन लेन्डिङ भन्नै मिल्दैन। अब राधा पोखरेलले चाहिँ धितोपत्र सेयर धितोमा दिने 50 लाखभन्दा माथिका मार्जिन कर्जामा रहेको 125%को जोखिम भारलाई 100%मा ल्याउनु पर्ने पनि उल्लेख गर्नुभयो। उहाँले पुँजी बजारका लागि मार्जिन प्रकृतिको कर्जा दिने उद्देश्यका लागि गणना गरिने औसत मूल्य रु 6 महिनाको सट्टा 3 महिनाको औसत मूल्यमा गणना गर्ने नीति ल्याउन आवश्यक रहेको धारणा राख्नुभयो। अब उहाँले
अर्थमन्त्री आउनु भएपछि धेरै अपेक्षा गरेका थियौँ। बजेटमा धेरै कुराहरू सम्बोधन होला भनेको थियो, त्यो अपेक्षाकृत रूपमा केही कुरा पनि सम्बोधन भएन। अहिलेको समयमा चाहिँ यो सरकारको फेरबदलसँगै लगानीकर्ताहरू चाहिँ कुहिरोको काठ जस्तै भइरहेको, अलिक अलमल अलमल स्थितिमा छन् र अबको स्थितिमा चाहिँ हामी जुन लगानीकर्ताहरू 3-4 वर्षदेखि प्यानिक भएको लगानीकर्ताहरूलाई मौद्रिक नीतिले चाहिँ पक्कै पनि केही पोलिसीहरू राम्रो आउँछन् भन्ने हामी लगानीकर्ताको अपेक्षा छ। यसमा चाहिँ हामीले धेरै कुरा राखेको छैनौँ। अब बजार चल्दैसँगै त धेरै कुराहरू उठ्ने नै भइहाले। यद्यपि राष्ट्र ब्याङ्कले सेयर बजारलाई एउटा नियमन गर्ने बहानामा नियन्त्रण गरेको छ नि, त्यसलाई चाहिँ अलिकति फ्लेक्जिबल रूपमा पोलिसीहरू अलिक खुकुलो गरिदिन्छ कि भन्ने हामी लगानीकर्ताको आशा हो।
यो मार्जिन प्रकृतिको कर्जा दिने उद्देश्यका लागि गणना गर्ने औसत मूल्य 6 महिनाको सट्टा 3 महिनाको औसत मूल्यमा गणना गर्ने नीति ल्याउन आवश्यक रहेको धारणा। अब यो कस्तो छ भने अब नेपालको सेयर बजारमा चाहिँ अब त्यो धेरै कर्जा सेयर कर्जा लिनलाई चाहिँ 180 दिनकोदेखि यस्तो औसत मूल्य तोकिएको छ। अनि यी कम्पनीहरूकोमा यति पर्सेन्टभन्दा लिन नपाउने भन्ने तोकिएको छ। क्षेत्रगत कर्जाको सीमा तोकिएको छ। अब 34 खर्बको जुन नेपालको अहिले पनि 45 खर्ब हुँदाखेरिबाट अहिले 32 खर्ब 31 खर्ब आएर अहिले 34 खर्बको बजार पुँजीकरण छ। त्यसमा सेयर धितो 1 खर्ब, सेयर धितो कर्जा 1 खर्ब पनि गएको छैन होइन भनेदेखि अब त्यो कसरी भनौँ 34 खर्बको बजारमा 1 खर्ब पनि कर्जा गएको छैन भनेदेखि कसरी धेरै कर्जा गयो सेयर बजारमा, त्यो अब बुझ्न नसकिने कुरा छ। अब यहाँ चाहिँ यो एउटा न्युज एजेन्सी नेपालमा चाहिँ साथीले कुरा गर्दै अध्यक्ष पोखरेलसँग कुरा गर्दै बैङ्क तथा वित्तीय संस्थाले पुँजी बजारमा लगानी गर्न पाउने बाटो खुला गर्नुपर्ने भने म त के भन्छु भने अब बजारमा जसरी बैङ्क तथा वित्तीय संस्थाहरूलाई हकप्रद सेयर बोनस सेयरमा त जुन सेयरको सङ्ख्या बढाइयो, अब त्यो सप्लाई बढाउने काम एक चरण पुरा भयो। त्यो सप्लाईसँगै के गर्नु पर्थ्यो भनेदेखि डिमान्ड बढाउनु पनि त त्यो कम्पनीहरूको नियामक निकायको काम हो नि त। भनेदेखि कम्पनीले आफ्नो सेयर आफैले किन्न देऊ न, 10 वर्षलाई होल्ड गर्न देऊ न। उसले चाहिँ अहिले म चाहिँ हरेक वर्ष साधारण सभामा एउटा घोषणा गरोस् कि म चाहिँ यो वर्ष चाहिँ 10 अर्बको मेरो प्रफिटबाट म 10 अर्बको सेयर मेरो सेयर बाइब्याक गर्छु र म 10 इयर्स होल्ड गर्छु। संसारका ठुला कम्पनीहरू मानेका कम्पनीहरूले बैङ्कहरूले सबैले आफ्नो सेयर आफैले, त्यही पब्लिक सेयरै हो फेरि त्यो होइन, किनिरहेका छन्। त्यो बजारमा चाहिँ त्यो डिमान्ड बढाएको भनेको त्यसलाई भनिन्छ। अब तपाईँ सेयरको फालेको छ, बोनस सेयर दिएको छ, हकप्रद सेयर दिएको छ, बढाएको छ, मूल्य क्र्यास गराएको छ, त्यो बजारमा मान्छे अनि किन लगानी गर्छ? तपाईँ घरको पैसा खल्तीको पैसा लगेर गुमाउनु मात्रै त्यो बजारमा किन जान्छ मान्छे भन्नु न? अहिले भ्यालु कम्पनीहरूमा इन्भेस्ट नहुनुको, मूल्य नबढ्नुको कारण त तपाईँहरूले सप्लाई बढाएर हो नि त। यो त बैङ्कको म्यानेजमेन्ट, हरेक बैङ्कको वाणिज्य ब्याङ्कका म्यानेजमेन्टहरूको यो विषयमा गम्भीर हुनुपर्छ। केन्द्रीय ब्याङ्कसँग कुरा गरेर केन्द्रीय ब्याङ्कले पनि यो विषयमा गम्भीर भएर सोच्नुपर्ने हुन्छ डिमान्ड बढाउने विषयमा, तर त्यो विषयमा ध्यानै दिँदैन। अब लगानीकर्ता अब ले चाहिँ धितोपत्र दलाल मार्फत मार्जिन कर्जा सुविधा प्राप्त गर्न सम्पूर्ण कर्जा प्रदायक ब्याङ्क तथा वित्तीय संस्थाले धितोपत्र दलाल मार्फत नै कर्जा प्रदान गर्ने व्यवस्था आगामी मौद्रिक नीतिमा गर्नुपर्ने बताउनु। अब यो चाहिँ ब्रोकर मार्फत लेन्डिङको कुरा चाहिँ सहजीकरण गर्ने हो। अब धितोपत्र बोर्डले गर्नु, यो अगाडि बढाउने राष्ट्र ब्याङ्कको सहयोगमै भनौँ न। अब उसले चाहिँ यो के भन्छ, अन्तर्राष्ट्रिय बजारमा बैङ्ककै पैसा, ब्याङ्किङ सेक्टरकै पैसा हो। एउटा ब्रोकरलाई चाहिँ उसलाई सबै काम गर्न लाइसेन्स दिन सकिन्छ नि त। स्टक ब्रोकरले उसलाई जस्तो अब सहकारी जस्तो संस्थाहरूले अरबौँ रुपियाँ सङ्कलन गर्न दिएको छ, कहीँबाट मोनिटर हुँदैन, अहिले ठगेका छन्, आम मान्छे डुबेका छन्। तर ब्रोकरहरू भनेका त त्यहाँ त धेरै ठाउँबाट धितोपत्र बोर्डदेखि स्टक एक्सचेन्जदेखि त्यो धेरै ठाउँबाट मोनिटर हुने संस्थाहरू हुन् र आम लगानीकर्ताहरू पनि आबद्ध हुन्। तिनीहरूलाई त्यो सबै किसिमको होइन, सीमित ब्याङ्किङ कारोबार को लोन लिने, निक्षेप सङ्कलन गर्ने सबै काम गर्न दिए भइगयो नि, किन ब्रोकरहरूसँग अनि उनीहरूलाई पब्लिकमा ल्याउने, उनीहरूको पब्लिक सेयर लिस्टेड गर्ने। अनि एउटा चाहिँ अब कतिसम्म हुन्छ कुरा गऱ्यो भने अब त्यो दुईवटा निकाय नियमन गर्नु हुँदैन, किन हुँदैन? संसारभरका ठुल्ठुला ब्याङ्कहरूले चाहिँ ब्रोकरको लाइसेन्स लिएका छन्, सबै काम गरेका छन्, ब्याङ्किङ गरेका छन्, सबै गरेका छन्, हुन्छ नेपालमा चाहिँ हुँदैन। त्यो चाहिँ त्यो अब सङ्कीर्णताहरू चाहिँ धेरै चिर्नुपर्ने हुन्छ। अब ब्रोकर लगानीकर्ताको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ भनेर चाहिँ यो राधा पोखरेलको कोट यहाँ राखिएको छ। सबै लगानीकर्ताको पहुँच ब्याङ्कमा हुँदैन, साना लगानीकर्ताहरूलाई ब्रोकरबाटै सहजै रूपमा मार्जिन लेन्डिङको पनि व्यवस्था गर्नुपर्छ। ब्याङ्कमा तरलता सहज छ तर लगानीकर्ताले कर्जा लिन सकेको छैनन्। त्यो सरकारको यस्तै नीति बनाउँदै ब्याङ्कको ब्याजदर एकल अङ्कमा जुन आउँछ भन्ने अनुमान पनि गरिएको छ। अब ब्याजदर त बजारले निर्धारण गर्ने हो। अब अहिले कर्जा टाइट र अनि भएर अब अहिले कर्जा लिने मान्छेहरू नै छैनन्, कर्जा टाइट पनि भयो र ब्याजदर हाई भयो। अब अहिले घट्दाखेरि पनि कर्जा लिने मान्छेहरू बढिरहेका छन्। जस्तो अब लगानीकर्ता पोखरेलले चाहिँ राष्ट्र ब्याङ्कले लगाएको जुन 15 करोडको सीमालाई खारेज गर्नुपर्छ, जोखिम भारलाई 100% कायम गर्न सके मात्रै पनि पुँजी बजारमा लगानीकर्ता उत्साहित हुने उहाँले उल्लेख गर्नुभयो। उहाँले पुँजी बजारबाट ठुला लगानीकर्तालाई बाहिर राखेर साना लगानीकर्ताबाट पुँजी बजारमाथि उकास्ने सरकारको नीति फेल भएको बताउनुभयो। उहाँले पूर्व अर्थमन्त्री वर्षमान पुनबाट बजेटमा ठुलो अपेक्षा गरे पनि बजेटले पुँजी बजारलाई नछोएको बताउनुभयो। उहाँले मौद्रिक नीतिमा राष्ट्र ब्याङ्क लचिलो नीति ल्याउने अपेक्षा लगानीकर्ताहरूको रहेको आशा गर्नुभयो। अध्यक्ष पोखरेलले भन्नुभयो, अहिले सत्ता समीकरणसँगै लगानीकर्ताहरू कुहिरोभित्रको काग जस्तै दोधारमा परेका छन्। 4 वर्षदेखि प्यानिक भएका लगानीकर्तालाई अब आगामी मौद्रिक नीतिमार्फत सहजता हुने लगानीकर्ताहरूको अपेक्षा छ। राष्ट्र ब्याङ्कले नियमन गर्ने बहानामा पुँजी बजारलाई नियन्त्रण गरिरहेको र अबको मौद्रिक नीति मार्फत नीति सहजता हुने आशा पनि उहाँको छ। अध्यक्ष पोखरेलले 3200 पुगेको पुँजी बजार 4 वर्षदेखि 1800को बिन्दुमा घुमिरहनु मुलुकको अर्थतन्त्रको लागि राम्रो सङ्केत नभएको बताउनुभयो। भन्नाले अब अहिले त 2200 छ, 1800बाट 400 सुध्रेको अवस्था छ, जुन चाहिँ रेसिस्टेन्स 2200मा आइपुग्दै फेरि तल जाँदै पनि गरेको हो, त्यही तहमा छ अहिले। अहिले पुँजी बजारको विकास र विस्तारको लागि राज्यले लिने नीति पनि स्थिर हुनुपर्छ भन्ने कुरा नि उहाँले उल्लेख गर्नुभयो। यो वास्तविक कुरा हो। यो यससँग सम्बन्धित सेयर बजारसँग सम्बन्धित केही कुराहरू कर्जा होस् केही होस् यो चलाउने कम्तीमा 10 वर्षलाई एउटा स्थिर नीति देऊ न। राज्यको प्राथमिक पुँजी बजार नपर्दा पनि पुँजी बजारले गति लिन नसकेको कुरा लगानीकर्ताहरूले उल्लेख गर्दै आएका छन्। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले 2078 साल भदौ 8 गते राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति प्रहारबाट अहिलेसम्म सेयर बजार उठ्न नसकेको बताउनुभयो। उहाँले मौद्रिक नीतिको प्रहारबाट पुँजी बजार अहिलेसम्म 1800को सेरोफेरोमा रहेको भन्नाले अब अहिले 2200मा छ। अध्यक्ष ढकालले विगतमा राष्ट्र ब्याङ्कले लिएका सबै नीतिहरू आगामी मौद्रिक नीतिमा सच्याउनु पर्ने पनि उल्लेख गर्नुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उहाँले पुँजी बजारमा कर्जा प्रवाहमा लगाइएको 15-20 करोडको सीमा खारिज गर्नुपर्ने माग पनि उहाँले राख्नुभयो। उहाँले भन्नुभयो, अहिले 15 करोड र संस्थालाई 20 करोड, व्यक्तिलाई 15 करोड, संस्थालाई 20 करोड कर्जा सीमा लगाइएको छ। यसले मात्रै हुँदैन, जुन किसिमको राष्ट्र ब्याङ्कले पुँजी बजारमा लगाएको सीमा पूर्ण रूपले हट्नुपर्छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कोर क्यापिटलको 40% लगानी गर्न दिने भनेपछि ब्याङ्कहरूले त्यही अनुसार गरे हुन्छ। पुँजी बजार अहिले जहिले पनि सुरक्षित क्षेत्र हो लगानीका लागि, ब्याङ्कहरूले कर्जा प्रवाहका लागि। वास्तवमा हो भने पुँजी बजारमा चाहिँ सेयरमा धितोमा प्रवाह भएको कर्जा चाहिँ ब्याङ्कहरूको यति सुरक्षित छ कि 60% भनिएको छ, 180 दिनको औसत मूल्य भनिएको छ। त्यो कुनै पनि कर्जाहरू चाहिँ अब एक दुई अपवादमा छन् भने छुट्टै कुरो, कुनै कर्जा नि डुबेको छैन सेयरमा दिएको कर्जा।
2078 साल भदौ 8 गते जुन मौद्रिक नीति आयो, त्यो मौद्रिक नीतिले पुँजी बजारलाई प्रहार गर्यो। त्यही प्रहारको शिकार भएर पुँजी बजार चाहिँ 1800 को सेरोफेरो र अहिले अब 2000 को सेरोफेरोमा पुगेको छ, 1800 आएर। र तपाईँले त्यो फेरि तपाईँको 1800 भनिरहँदा पनि बिचमा धेरै कम्पनीहरू थपिएका छन्, धेरै सेयरहरू थपिएका छ, राइट सेयर थपिएको छ, बोनस सेयर थपिएको छ, नयाँ कम्पनी आएको छ। अब एक्चुअल तपाईँको त्यही बेलाको सन्दर्भ हेर्ने र हिसाब गर्ने भने करिब करिब 800-900 इन्डेक्स हो अहिले, एकदमै बिलो रेटमा आइसकेको छ। त्यसले गर्दाखेरि जुन भदौ 8 गते 2078 साल भदौ 8 गते ल्याइएको मौद्रिक नीतिले जुन प्रहार गरेको नीति हो त्यो नीति सच्चिनुपर्छ। अब त्यसमा विशेष गरेर तपाईँको के हो भने यो जुन 4-12 को नीति थियो त्यो त पछि बिचमा सकियो, सचियो, अब 15 आयो र अब संस्थालाई 20 करोडसम्मको कुरो आयो। अब यसले मात्रै तपाईँको हुँदैन र क्याप जुन किसिमको राष्ट्र ब्याङ्कले पुँजी बजारप्रति क्याप लागेको छ यो पूर्ण रूपमा हट्नुपर्छ। र अब राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई नै मैले कोर क्यापिटलको 40% लगानी गर्न दिने भनिसकेपछि उहाँहरूले त्यही हेरेर गर्नुहुन्छ, एउटा कुरो रह्यो। अर्को कुरा भनेको पुँजी बजार भनेको जहिले पनि सुरक्षित हो, लिक्विड हो र तपाईँको कहिले पनि डिफल्ट भएको अहिलेसम्म हामीलाई लाग्दैन। मार्जिन लेन्डिङ डिफल्ट भयो भने नि तेस्रो दिनमा नै तपाईँको लिक्विड हुन्छ। त्यसले गर्दाखेरि यसमा जुन किसिमको भारित औसत रिस्क वेटेज चाहिँ तपाईँको 150% पुर्याइएको थियो, बिचमा सच्याएर 125 पुर्याएको छ, यसलाई 100%मा झार्नुपर्छ भन्ने नै हो हाम्रो। र यो अहिले विशेष गरेर यो अविलम्ब यो दुईटा चाहिँ अहिलेको मौद्रिक नीति। अब यसका अलावा मौद्रिक नीतिले गर्नुपर्ने धेरै कामहरू छन्, ब्याङ्किङ सुधारको लागि, अब लघुवित्तको सुधारको लागि, अब यो विभिन्न व्यवसायहरू सुधारको लागि हैन, यसको लागि गर्नुपर्ने नीति खेल्नुपर्ने अविलम्ब भूमिका त छँदैछ। तथापि पुँजी बजारको लागि यो दुईटा चाहिँ अहिले नभई नहुने क्याप हट्नै पर्यो जसरी पनि, र रिस्क वेटेज चाहिँ 100मा ल्याइदियो भनेदेखि ल्याउनै पर्छ यो सरकारले, अर्थात् यो मौद्रिक नीति आउँदा यो भइदियो भने कम्ती अनि पुँजी बजार चलायमान हुन्थ्यो। पुँजी बजार चलायमान हुने बित्तिकै अर्थतन्त्र नै चलायमान हुन्छ। यहाँ अहिले तपाईँको अर्थतन्त्र ठप्पै छ, ससाना व्यवसायीहरू सबै चाहिँ अहिले चल्न सक्ने अवस्था छैन, ऋण तिर्न सक्ने अवस्था छैन र घर जग्गा व्यवसायीहरू पनि त्यत्तिकै अन्य क्षेत्र समग्र सेक्टर नै थला परेको अवस्था छ। कम्ती अनि पुँजी बजार अलिकति बढिदियो भने त्यहाँबाट तपाईँको ब्याज तिर्ने मान्छेहरूले ब्याज तिर्थे, लोन अनि अन्य कारोबार ससाना कारोबारहरू बढ्दै जान्थ्यो। यसले गर्दाखेरि राम्रो हुन्छ। त्यसले गर्दा पनि मौद्रिक नीति मार्फत यी दुईटा कुरा सोचिनुपर्छ।
नेपालका ब्याङ्कहरूको। पुँजी बजारको जोखिमभार 150बाट अहिले 125% कायम गरेको उल्लेख गर्दै उहाँले त्यसलाई 100% नै ल्याउनु पर्ने बताउनुभयो। जस्तो अब उहाँले चाहिँ ब्याङ्किङ र लघुवित्त सुधारका लागि उद्योग व्यवसायहरूको मनोबल उच्च बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्र ब्याङ्कले कर्जा सीमा पुरानै कायम गर्ने र जोखिमभार 100% ल्याए मात्रै पनि पुँजी बजार चलायमान हुने विश्वास व्यक्त गर्नुभयो। अब नयाँ सत्ता समीकरण र गभर्नरप्रति आशावादी लगानीकर्ता। नयाँ सत्ता समीकरण बनेसँगै पुँजी बजारमा लगानीकर्ताहरू आशावादी देखिएका छन्। यसको उदाहरण हो अहिले चाहिँ इन्डेक्स 2204 पुगेको छ, जुन नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने भन्ने बित्तिकै चाहिँ सेयर बजारमा अलिकति सुधार देखिएको छ। त्यो एउटा मनोविज्ञान भनेको यही नै हो। जस्तो 79 सालको निर्वाचनपछि बनेको सरकारबाट पुँजी बजारमा सुधार हुने अपेक्षा गरिएको थियो, तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले पुँजी बजार सुधार गर्न सकेन, भएन उहाँको कार्यकालमा। दाहाल प्रधानमन्त्री हुँदै गर्दा अथवा अर्थमन्त्रीमा विष्णु पौडेल अर्थमन्त्री हुने भएपछि एकै दिन 56 अङ्क बढेर इन्डेक्स बढेको थियो, 1924 अङ्क पुगेको थियो। दाहाल नेतृत्वको 18 महिनामा पुँजी बजारमा 280 अङ्क सुधार भएको देखिए पनि, जुन न्यूनतमबाट भए पनि खास भनौँ न अब संसारभरका मार्केटहरू चाहिँ अल टाइम हाई ब्रेक गरेर पनि 35 चोटि 36 चोटि चाहिँ अर्को नयाँ हाई बनाइसकेका छन् भनेदेखि अब नेपालको सेयर बजार चाहिँ अब पुरानै अवस्था 3 वर्ष अगाडिको अवस्थामा पनि पुग्न सकेका छैन, त्योभन्दा पनि धेरै तल छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सरकार गठनको सहमति भएसँगै पुँजी बजारमा केही सुधार देखिएको छ। लगानीकर्ताहरूको मनोविज्ञान सकारात्मक बनेको छ र लगानीकर्ताहरूमा चाहिँ अब बजार बढ्छ भन्ने एउटा आशा पलाएको छ। नयाँ सरकार गठन गर्ने सहमति भएर नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल अर्थमन्त्री हुने चर्चासँगै सेयर बजारमा उतार चढाव हुने गरेको छ विगतमा पनि, यसपटक पनि उहाँको नाममा उतार चढाव पक्कै हुन्छ। त्यसपछि पुँजी बजार चाहिँ भनौँ विष्णु पौडेलको कार्यकालमा चाहिँ सेयर बजारमा चाहिँ लगानीकर्ताहरूले एकदमै विश्वास गर्दा, पहिला रामशरण महतलाई विश्वास गर्थे। रामशरण महत अर्थमन्त्री हुँदा र नहुँदा चाहिँ 150 अङ्कको नेप्से त्यो बेलाको पनि मा चाहिँ फरक पर्थ्यो। रामशरण महत आउँदाखेरि बढ्छ भन्ने एउटा उ थियो भने अरू हुँदा चाहिँ त्यस्तो अपेक्षा हुन्थेन। अब अहिले चाहिँ त्यो ठाउँ चाहिँ एमालेका उपाध्यक्ष विष्णु पौडेलले लिए जस्तो देखिन्छ। भलै रामशरण महतमा चाहिँ अर्थतन्त्रको विज्ञ मानिन्थ्यो भने त्यो विज्ञता नभए पनि उहाँको उदार नीतिको कुराले चाहिँ विष्णुप्रसाद पौडेल अर्थमन्त्री भएको चाहिँ नेपालको सेयर बजारका लगानीकर्ताहरूले मन पराउँछन्। अब नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले नयाँ सरकार आएसँगै पुँजी बजारमा सुधार गरी अर्थतन्त्रमा समेत सुधार हुने अपेक्षा रहेको बताउँदै आउनुभएको छ। उहाँले चौधरीले काङ्ग्रेस र एमाले बीचको सहकार्यमा स्थिर सरकार बनेर देशले विज्ञ र राम्रो अर्थमन्त्री पाउने आशा पनि गर्नुभएको छ। विनोद चौधरीले अहिले समय ठिक ठाउँमा छ, नयाँ सरकार आउन लागेको छ, नयाँ मौद्रिक नीति आइरहेको छ। मौद्रिक नीति अर्थतन्त्र चलायमान बनाउने, माग वृद्धि गर्ने, जनताका हातमा पैसा पुग्ने गरी आउनुपर्छ विनोद चौधरीले भन्नुभएको छ। अर्थतन्त्रलाई सबल बनाउने, लगानी आकर्षण गर्ने, साना तथा मझौला उद्यमीलाई सम्बोधन गर्ने हुनुपर्छ मौद्रिक नीति भन्ने विनोद चौधरीले माग गर्नुभएको छ। सांसद विनोद चौधरीले मौद्रिक नीति मार्फत पुँजी बजार सुधारले लगानीकर्ताहरू गभर्नरमाथि ठूला आशा राखेर बसेको पनि उल्लेख गर्नुभएको छ। लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले पनि नयाँ सत्ता समीकरणसँगै बनेको सरकारले पुँजी बजारको सुधारमा काम गर्ने आशा व्यक्त गर्नुभएको छ। उहाँले देशका ठूला राजनीतिक दलहरूबीच सत्ता समीकरण भएर सरकार बनाउँदा स्थिर सरकार बन्ने र स्थिर नीति आउने आशा रहेको बताउनुभयो अध्यक्ष पोखरेलले। अध्यक्ष राधा पोखरेल जुन लगानीकर्ता हुनुहुन्छ, उहाँले राष्ट्र ब्याङ्क गभर्नर पनि पछिल्लो समयमा पुँजी बजारप्रति लचिलो भएको र पुँजी बजार नियन्त्रणमुखी नीतिहरू खारेज हुने तर्फ जाने आशा गरेको बताउनुभयो। इन्भेस्टर फोरमका अध्यक्ष ढकालले पनि नयाँ सत्ता समीकरणसँगै पुँजी बजारमा सुधार हुने अपेक्षा गरेको बताउनुभयो। उहाँले अस्थिर रहेको सरकारलाई स्थिरता दिने गरी भएको दुई ठूला राजनीतिक दलको समीकरण लगानीकर्तामा उत्साह देखिएको बताउनुभयो। यो समीकरणले लगानीकर्ताहरू चाहिँ मा उत्साह छ भन्ने चाहिँ नेप्से बढ्दाखेरि देखिन्छ। राजनीतिक अनिश्चितताका कारण पुँजी बजारले गुमाएको आत्मविश्वास लयमा फर्कने विश्वास लगानीकर्ताले गरेका छन्। नयाँ समीकरणले उद्योगिक व्यवसायी लगानीकर्ता र समग्र निजी क्षेत्रलाई उत्साहित बनाएको लगानीकर्ताहरूको भनाइ छ, इन्भेस्टर फोरमका अध्यक्षको भनाइ छ। अब यहाँ चाहिँ हामीले भनौँ न एउटा चाहिँ ठुला इन्भेस्टर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै लगानीको अनुभव भएका नेपालमै पनि धेरै ठुलो उचाइ लगानीकर्ताको उचाइले अहिले सांसद भएका विनोद चौधरीको कुरा आयो, अनि एउटा सामान्य इन्भेस्टर राधा पोखरेलको कुरा आयो, अनि एउटा सामान्य इन्भेस्टर ढकाल जुन नाम चाहिँ पुरा नामको कुराले पनि भनौँ न समग्र इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल र राधा पोखरेलको भनेका सामान्य इन्भेस्टरको प्रतिनिधित्व गर्छन् उनीहरूले भने विनोद चौधरीले एउटा चाहिँ ठुलो इन्भेस्टमेन्टको प्रतिनिधित्व गर्छन्। अब यो यिनीहरूको कुरा समेत बजारमा चाहिँ सेयरको मूल्य बढ्नुपर्छ, मौद्रिक नीति यो पक्षमा लचिलो हुनुपर्छ भन्ने नै आएको छ। अब हेरौँ अब कसरी आउँछ यो। अन्तिममा अब मौद्रिक नीतिले अरू गर्न सक्दैन, गर्न गरे पनि यो जुन जोखिम भार 150 गर्ने, 125 गर्ने यो कुराहरू छोडेर अरू जस्तै 100मा राखेको छ अरूको भने 100 नै गरिदियो भने बेस्ट हुन्थ्यो। र यो 15 र 20 करोडको जुन कर्जाको सीमा छ त्यो किन लगाउनु पर्यो, जबकि 180 दिनको औसत मूल्यको 70% 60% भन्दा दिन नपाउने भन्ने राष्ट्र ब्याङ्कको पहिले नीति नै छ सेयर कर्जा। अब कुन सबै ब्याङ्क सबै कम्पनीहरूको सेयरले चाहिँ सेयर दितोले त्यो 70% पाउने भन्ने पनि हुँदैन। त्यो मूल्य चाहिँ एकदम आकाशिएर दुई चार दिनमा आकाशिएर गएकाहरूले त्यो पाउँदै औसत मूल्य निकाल्दाखेरि त्यो पाउँदै पाउँदैनन्। त्यो एउटा चाहिँ मार्जिन लेन्डिङ लिन पाउने कम्पनीहरूको सूची, सेयरको कम्पनीहरूको सूची नै नेपाल स्टेट ब्याङ्कले बनाइ नै सकेको छ। भन्दाखेरि त्यो कमजोर कम्पनीहरू जुन चाहिँ मूल्य चाहिँ पम्प एन्ड डम्प हुन्छन् भन्ने डर छ भने ती कम्पनीहरूको लागि त सेयर दितो कर्जा जानै सक्दैन। त्यो ब्याङ्कहरूले आफैले पनि हेर्छ, स्टक एक्सचेन्जले तोकेको छ। भनेपछि अब एउटा अहिले पुँजी बजारमा चाहिँ यो किन लगाएको छ, यो राष्ट्र ब्याङ्कले हटाउन किन गाह्रो मानिरहेको छ भन्ने कुराहरू चाहिँ त्यो अलिकति चासोको विषय छ। मलाई नि त्यो चाहिँ अलिकति प्रश्न गर्न मन लागिरहेको हो, कुरा गरिराखेको पनि छु। जुन अहिले पहिला 4 र 12 करोड भनेर सीमा लगाइयो, अहिले 15 र 20 करोड भनिएको छ सेयर धितो कर्जा। अनि संस्थापक सेयर किनबेचमा चाहिँ पहिले ग्राहक खोज्नुपर्ने, बजार मार्फत चाहिँ स्वतः मूल्य बजारको मूल्यमा किनबेच गर्न नदिने। ए बाबा, कुनै गल्ती गरेको छ, कुनै बदमासी गरेको छ भने त्यो मान्छेलाई कानुन बमोजिम कारवाही गर्ने हो। पहिल्यै यो फलानाले गल्ती गर्न सक्छ, पहिले पाएमा दुरुपयोग गर्न सक्छ भन्ने होइन नि त। पहिला उसलाई खुलेर काम गर्न दिउ न, उसले त रोजगारी सिर्जना गर्छ, इन्भेस्ट गर्छ, सब काम त्यो जुन अब फेरि भनौँ न नेपालको ब्याङ्किङ सेक्टर कस्तो छ भने सम्पत्ति उनलाई कर्जा दिने भन्छ।
सम्पत्ति नहुने कर्जा पाउने अवस्था छ त छैन नि। सम्पत्ति धितो राखेर कर्जा दिने छ भने सम्पत्ति हुनेले कर्जा पाउने त हो नि। अनि त्यो इकोनोमीलाई भाइब्रेट गराउने त त्यो कर्जा लिन्छ, एकतिर एउटा सम्पत्ति राखेर कर्जा लिन्छ, अनि अर्कोतिर लगानी गर्छ, रोजगारी सिर्जना हुन्छ। त्यो इकोनोमी भाइब्रेट गराउने मान्छेहरू हुन् कर्जा लिने मान्छेहरू भनेका। 100जना 200जनाले कर्जा लिए, कर्जा लिनु दुरुपयोग होइन, कर्जा कसरी लिनु कसरी दुरुपयोग हो? कर्जा तिरेन भनेदेखि कर्जाको त्यसलाई दुरुपयोग मान्नुपर्ने हुन्छ। कर्जा लिएर त इकोनोमीमा केही न केही काम उसले गरेको हुन्छ, उसले ब्याज तिर्छ, सरकारलाई ट्याक्स तिर्छ, समाजमा रोजगारी सिर्जना गर्छ। त्यो के त्यो कर्जा कसैले माया गरेर दिएको हुन्छ? कसैलाई कुनै ब्याङ्कले कुनै उसले माया गरेर दिने नै होइन। कर्जा भनेको त उसले ब्याज तिरेर त्यो ब्याज तिर्ने पैसा कमाउनु पऱ्यो नि, त्यो कर्जा लिएर मात्रै हुन्छ। अनि अब त्यो कर्जा लिने मान्छेहरूलाई भनौँ न, जो सम्पत्ति छ तिनीहरूले कर्जा लिने हुन्, सिस्टम त्यसरी बनाइएको छ भने सम्पत्ति लिने जोसुकै होस्, चाहे सेयर होस्, चाहे 100जना हुन्, चाहे 200जना हुन्, त्यो यो चाहिँ कर्जा लिने मान्छेहरूलाई हतोत्साही गर्ने काम नगरौँ। इकोनोमीलाई त्यसले नकारात्मक असर गर्छ। र सेयर बजारमा पनि कसैले चाहिँ आफ्नो सम्पत्ति धितो राखेर कर्जा लिन्छ, सेयरमा लगानी गर्न लिन्छ भने ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गरौँ। अन्य क्षेत्रमा सेयर धितो राखेर लिएको कर्जा अन्य क्षेत्रमा लगानी गर्छु गर्न पनि उसलाई मजाले दिउँ, उसले अरू रोजगारी सिर्जनाका, उद्योग व्यापारका अन्य काम लगानीका काम गर्छ। त्यस कारण इकोनोमीलाई चाहिँ अब सबैको जिम्मेवारी हो, त्यो कुनै एउटा पदमा बस्ने मान्छेहरूको कुरा होइन। बजारले के माग गरेको छ, बजारको अवस्था के छ, इकोनोमीको अवस्था के छ, ती सबै हेरेर अनि एउटा चाहिँ अब यो भनौँ न मौद्रिक नीति तय गर्न चाहिँ एउटा एक्सपर्टहरूको, लगानीकर्ताहरू भनौँ न विनोद चौधरी, उपेन्द्र महतो जस्ता लगानीकर्ताहरू समेत रहने गरेर एउटा मन्त्री जस्तै उहाँहरू नै नरहे पनि त्यो लेभलका मान्छेहरू रहने, इकोनोमिस्ट राष्ट्र ब्याङ्कका पूर्व कर्मचारी एउटा एकजना रहन्छ भने इकोनोमिस्ट एकजना रहन्छ, उद्योगी एउटा रहन्छ। यसरी एउटा चाहिँ त्यो मोनिटरी पोलिसी तय गर्ने एउटा कमिटी बनाउने र एउटा बजारलाई चाहिँ एउटा भाइब्रेट गर्ने, बजारमा चाहिएको के हो त, लगानीकर्ताले त्यो बजारलाई वास्तवमा अध्ययन गरेको हुन्छ। उद्योग व्यापारीले बजारलाई जसरी बुझ्छ त्यो अर्थशास्त्री नै होस्, त्यो चाहिँ जुन लेभलको आर्थिक क्षेत्रमा निर्णय गर्ने तहमा बसेको होस्, बजारलाई त्यति अध्ययन अर्को मान्छेले गर्नै सक्दैन। त्यो अब यी यावत पक्षहरू छन्, अब बिस्तारै हुँदै जाला। अब एउटा लोकतान्त्रिक समाजमा बिस्तारै कमजोरीहरू हट्दै राम्रो हुँदै नै जाने नै हो, हामीले त्यसैलाई अपेक्षा गर्नुपर्छ। र आउने दिनहरू सेयर बजारका लागि र एउटा लगानीकर्ताहरूले आफ्नो पुँजी नगुमाउने, एउटा ट्रेडिङ गर्नुभन्दा इन्भेस्टमेन्ट गर्ने र इन्भेस्टमेन्ट गरेपछि कमाउने वातावरण बन्दै जाओस्। र यो भिडियोबाट मैले बिदा लिनु अगाडि एउटा यो सेयरपुर च्यानल सब्सक्राइब गरिदिनु होला र ह्याप्पी इन्भेस्टिङ। म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।